यशैयाको अगमबानी 60:2 कसैले पढिदिनुहोस् त। यशैया 60:2।
हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ।
आमेन।
आमेन।
घोर अन्धकारले पृथ्वीलाई ढाक्नेछ अनि निष्पट्ट अन्धकारले मान्छेहरूलाई के गर्नेछ? हजुर, छोप्नेछ। निष्पट्ट अन्धकारले के गर्नेछ? मान्छेहरूलाई छोप्नेछ। यो चाहिँ कहिलेको लागि भनेको भने नि, तपाईँ अनि मेरो पुस्ताको लागि भनिएको, तपाईँ अनि मेरो जमानाको लागि भनिएको। यो जुन दिनमा हामी बाँचिराखेका छौँ, जुन समयमा हामी बाँचिराखेका छौँ, यो समयका लागि परमेश्वरले बोल्नु भएको कुराहरू हो। हेर्नुहोस् है, त्यसले गर्दा मैले भनेको सबै इभन यङ पिपल, जवानहरू पनि यहाँ बस्नुपर्छ। बाहिर गएको छ भने बोलाइल्याउनुहोस्, तपाईँको छोराछोरी हो, तपाईँको कुरा सुन्नुपर्छ। अघि छोराछोरी हो, बाहिर गएर बस्नुभन्दा भित्र ल्याउनुहोस्, परमेश्वरको वचन सुन्न सक्छ। त्यसै गर्दा बाहिर गएर हेरेको हेरेकै गर्नुहोस्। एकजना चौकीदार बस्नुहोस् बरु, बाहिर गएर कोही बाहिर छ भने भित्र राख्नुहोस्, किनभने this is very important message. घोर अन्धकारले पृथ्वीलाई ढाक्नेछ अनि निष्पट अन्धकारले मान्छेलाई छोप्नेछ, तर तँमाथि चाहिँ परमेश्वरको महिमा प्रकट हुनेछ। आमेन, आमेन। यो समय यो पुस्ताको लागि परमेश्वरले दिनुभएको वचन यो हो। अमेरिकालाई घोर अन्धकारले ढाक्न लागेको छ। अमेरिकामाथि ठुलो सङ्कट आउन लागेको छ। अमेरिकामाथि परमेश्वरले केही समयको लागि परमेश्वरले पश्चातापको समय दिनुभएको छ। अमेरिकालाई फेरि फर्केर आउनको निम्ति परमेश्वरले केही कुरोहरू, केही दिनको लागि परमेश्वरले एउटा अनुग्रहको समय दिनुभएको छ। तर यो समय सधैँको लागि रहँदैन। अबको केही वर्षमा अमेरिका बडो अन्धकारदेखि अन्धकारतिर पस्दै पस्दै जानेछ। अन्धकार चाहिँ झन् घोर हुँदै जानेछ। तपाईँले बाइबलमा हेर्नुभयो भने प्रस्थानको पुस्तकमा तपाईँले के देख्नुहुन्छ भने त्यहाँ एउटा घटना घटेको छ। अनि त्यो घटना चाहिँ कस्तो छ भने परमेश्वरले मिश्र देशमा अनिकाल ल्याउनु भयो। परमेश्वरले मिश्र देशमा अनिकाल ल्याउनु भयो। कतिवटा विपत्ति ल्याउनु भयो? हजुर, 10वटा विपत्ति ल्याउनु भयो परमेश्वरले। कहाँ ल्याउनु भयो? मिश्र देशमा। परमेश्वरले मिश्र देशमा विपत्ति किन ल्याउनु पर्यो? परमेश्वरले मिश्र देशमा किन विपत्ति ल्याउनु पर्यो? किन होला? हजुर, परमेश्वरले मिश्र देशमा किन विपत्ति ल्याउनु पर्यो? को अटेरी? परमेश्वरले मिश्रीहरू अटेरी, त्यसमा मिश्रीहरूलाई त्यतिकै छोडिदिएको हुन्थ्यो नि। किन परमेश्वरले आप 10वटा विपत्ति परमेश्वरले मिश्रमा ल्याउनु भयो? कसले? मिश्रले? थुप्रो उत्तर आउँदैछ है, गनगनाएको कारण, अटेरी भएर। अरू यहाँ कसले एउटा सही उत्तर दिँदै थियो? के को लागि अरे? इजरायलीहरूलाई छुटकारा दिनको निम्ति परमेश्वरले मिश्र देशमा 10वटा विपत्ति ल्याउनु भयो। विपत्ति राम्रो हुन्छ? विपत्तिको समयमा इजरायल के अरे मिश्र देशमा रमाइलो भयो, मान्छेहरूले पटेका पड्कायो। हजुर, यो 4 तारिक तपाईँहरूको देशमा पटेका पड्किन्छ, इन्डिपेन्डेन्स डे होइन, 4th of July. हजुर, अनि मलाई भाइहरूले भन्दै थिए पटेका पड्केको चाहिँ हेर्नु जानुपर्छ डाउन टाउनमा भन्दै थियो। पुरा पड्किन्छ अरे पटेका। रमाइलो कुरा हुँदाखेरि पटेका पड्किन्छ, आपत आउँदा पटेका पड्किन्छ। हजुर, अस्ति कोरोनाको समयमा पटेका पड्क्यो? पड्केन। हजुर, पटेका पड्काउनु नि पड्किनु पड्काउनु निस्किनेलाई उल्टा पुलिसले पड्कायो होइन। उता भारततिर त धेरैजनाको ढाडमा पटेका।
पड्क्यो है, खुट्टामा पटेका पड्क्यो, थुप्रो पटेका पड्क्यो उता त कोरोनाको समयमा। हेर्नुहोस् है, परमेश्वरले इजरायलीहरूलाई छुटकारा दिनुको निम्ति देशमा विपत्ति ल्याउनु भयो। विपत्ति रमाइलो कुरो थिएन। उनीहरूले लगाएको बालीहरू के भयो? असिना परेर सबै स्वाहा भयो। उनीहरूले कटनी गर्नुपर्ने बाली के पनि भएन, केही पनि रहेन। किनभने यत्रो ठुल्ठुलो असिना पानी पर्यो, त्यो असिना पानीले डल्लै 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 उनीहरूको बगानलाई के गरिदियो? सोत्तर बनायो। त्यसपछि भ्यागुता निस्क्यो। कतिवटा भ्यागुता निस्क्यो? थाउजन्ड्स। देशै ढाक्ने गरी भ्यागुता निस्क्यो, हो कि होइन?
हो।
मान्छेहरूको पलङतिर, घरभित्र, किचनमा, किचनको भाँडामा, चारैतिर भ्यागुता। कस्तो रमाइलो हुन्छ हजुर। तपाईँको बेडरुममा पनि भ्यागुता छ, पलङमा पनि भ्यागुता सुतिराखेको छ, टोइलेटमा पनि भ्यागुता छ, किचनमा भ्यागुता छ, फ्रिजभित्र भ्यागुता पसिराखेको छ, तपाईँको बाहिर बरन्डामा पनि भ्यागुता, भित्र हुँदैन। भुसुना, भुसुना कसलाई मनपर्छ
मन पर्दैन।
हजुर? भुसुना कसलाई मन पर्दैन? देशभरि भुसुना आयो, देशभरि भ्यागुता आयो। अनि निल नदी चाहिँ मिश्रको लागि जीवनको नदी हो, किनभने निल नदी चाहिँ सुक्यो भने चाहिँ डल्लै मिश्र चाहिँ खतम हुन्छ। अनि त्यो निल नदी के भयो? रक्तामे भयो। हेर्नुहोस् है, डरलाग्दो घाउ खटिराहरू निस्क्यो। त्यति मात्र होइन, देशभरि के भयो? अन्धकार छायो। राम्रो हो?
होइन।
राम्रो होइन। किन अरे? किन अरे? किन यस्तो सबै भएको अरे?
इजरायलीलाई छुटकारा दिनुको लागि।
इजरायलीहरूलाई छुटकारा दिनु। अहिलेको समयमा आत्मिक इजरायलीहरू को हो?
हामी।
अहिलेको समयको इजरायली को हो?
हामी।
हजुर, प्रभु येशू ख्रीष्टको मण्डली, जहाँ चाहिँ न त यहुदी न त ग्रिक, न त कमारा न त फुक्का, न त ठुलो न त सानो, न त ठुलो जात न त सानो जात, न त धनी न त गरिब, हामी सबै आत्मिक इजरायलीहरू हौँ। आमेन, आमेन।
आमेन। आमेन।
अनि यो इजरायलीलाई छुटकारा दिनुको निम्ति परमेश्वरले संसारमा विपद ल्याउनै पर्छ। यो इजरायलीलाई छुटकारा दिनुको निम्ति परमेश्वरले अमेरिकामा विपत्ति ल्याउनै पर्छ। Because every time, हरेक पल्ट जब परमेश्वरले देशमा विपत्ति ल्याउनुहुन्छ नि, उहाँको जातिहरू चाहिँ छुटकारा पाउँदै गइराखेको हुन्छ।
आमेन।
रोहित थापाले के प्रचार गर्यो भन्दै होला, यस्तो डरलाग्दो प्रचार नगर्नु नि हो हजुर। मैले भनेको नि बाइबलले भन्नुहोस्। प्रभु येशू ख्रीष्टले नि राम्रो दिनहरू आउँछ भनेर कहीँ पनि प्रचार गर्नु भएको छैन। अन्तिम दिनहरू कस्तो हुन्छ अरे?
डरलाग्दो।
राम्रो हुन्छ हजुर, रमाइलो हुन्छ, तपाईँको बढेर $30 $35 हुन्छ, सबै राम्रो हुन्छ भनेर भनेको छ होइन।
हुँदैन। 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 छैन।
चर्चहरू पनि राम्रो यस्तो चर्चहरू हुन्छ भनेको छ?
छैन।
भनेको छैन। सुन्नुहोस् है, बाइबलले के भनेको छ? तिमीहरूलाई चर्चहरूबाट निकालिदिन्छ भनेको छ, तिमीहरूलाई सभाघरबाट निकालिदिन्छ। किन निकालिदिन्छ तपाईँलाई? किनभने नि तपाईँ अनि मैले के गर्छौँ? केटा केटा बिहा गर्नु हुँदैन भनेर भन्छौँ नि त, केटी केटी बिहा गर्नु हुँदैन भनेर भन्छौँ नि त। त्यसले गर्दा तपाईँले मलाई चर्चबाट निकालिदिन्छ। ए, हाम्रो चर्चमा त हामीले केटा केटा बिहा गर्छ नि त। ओहायोमा एउटा केटी छ, ऊ चाहिँ पहिला केटा थियो, केटा चाहिँ लिङ्ग परिवर्तन गरेर सेक्स चेन्ज गरेर अपरेसन गरेर ऊ केटी भयो। अहिले ब्याप्टिस्ट चर्चको बिसप भएको छ। सुन्नुहोस् है, उही हो। केटा चाहिँ केटी भएर फेरि बिसप भएको छ। अब उसले टाउकोमा हात राखेर प्रार्थना गरिदिनु के हुन्छ? हेर्नुहोस् त। अनि त्यो चर्चबाट तपाईँले मलाई निकालिदिन्छ। जुन दिन तपाईँले भन्नुहुन्छ नि केटी केटी, परमेश्वरले पुरुष र स्त्री मात्रै बनायो भनेर जुन दिन तपाईँले प्रचार गर्नुहुन्छ तपाईँलाई निकालिदिन्छ। बाइबलले भन्छ तिमीहरूलाई चर्चहरूबाट निकालिदिन्छ। त्यसै गर्दा चर्च निस्क्यो भने, चर्चबाट निकाल्यो भने कसरी सङ्गति गर्ने सोच्नुहोस्। अहिले नै सोच्नु पर्यो नि। हजुर, तपाईँलाई सेवाहरूबाट निकाल्यो भने कसरी सेवा गर्ने? तपाईँलाई भिडहरूबाट निकालिदिन्छ। तपाईँ जमातमा हुनुहुन्न, तपाईँको दल सानो हुन्छ। हेर्नुहोस् है, परमेश्वरलाई पछ्याउनेहरूको दलले अन्तिम दिनमा चाहिँ सानो दल हुन्छ, तर त्यो दलले शक्तिशाली कार्य गर्छ। परमेश्वरको महिमा उनीहरूमा जीवनमा शक्तिशाली प्रकट हुन्छ। आमेन, आमेन।
आमेन। आमेन।
आजको दिन तपाईँलाई म भन्दै, परमेश्वरले तपाईँलाई अमेरिका किन ल्याउनु भयो? हौ, यो झुन्ड बनिनुको निम्ति परमेश्वर तपाईँलाई अमेरिका ल्याउनु भएको। आमेन।
आमेन।
आफै पनि बाँचेर अरूलाई बचाउनुको निम्ति यहाँ जति सक्दो जबसम्म ढोका बन्द हुँदैन त्यो दिनसम्म यहाँकाहरूलाई बचाउनुको निम्ति परमेश्वरले तपाईँलाई के गर्नुभएको छ? लु एल्डर यहाँमा बाहिर बस्नेहरूलाई भित्र हालिहाल्नुहोस्। म तपाईँलाई एउटा लौरो पनि दिन्छु। हेर्नुहोस् है, परमेश्वरले तपाईँहरूलाई यहाँ ल्याउनु भएको छ यो देशमा। तर समय लामो छैन, केही वर्ष मात्रै छ, केही समय छ। यति साह्रो प्रभुको आगमन यति साह्रो नजिक छ। म जहिले पनि भन्ने गर्छु हेर्नुहोस् है, नेभाराको बोट, प्रभु येशू ख्रीष्टले अगमबानी के बोल्नु भएको छ भने, आज मेरो वचन यो होइन, तर अलिकति तपाईँलाई छोइदिउँ। प्रभु येशू ख्रीष्टले अगमबानी के बोल्नुभयो भने, जब तिमीहरूले नेभाराको बोटमा पालुवा लागेको देख्छौ, कहाँ लेखिएको छ हजुर भन्नुहोस् त? तपाईँ मसँग बाइबल पल्टाउनुहोस् त।
मत्ती 24
मत्ती
24को 32।
24, 24, 24को 32, 33, 34। मत्ती 24 अध्यायको 32, 33, 34 सबैले पढ्नुहुन्न हामी, ताकि कसैको बाइबलमा उल्टा लेखेको नहोस्। 1, 2, 3।
परमेश्वरहरू आएका उनीहरू आएका। त्यसरी तिमीहरू नगरी सबै कुरा भएको हेर। तब ऊ नजिकै समय छ भनी जान। साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबै कुराहरू संस्कार जान।
तिमीहरूको बाइबल छैन छोराहरू? You don't have Bible? Do you have mobile? Cell phone? अच्छा, ल एकजनाको रहेछ लु। सेलफोनमा बाइबल छ कि छैन? कि गेम मात्रै छ? ओके, लु हेर्नुहोस्, तपाईँको छोराछोरीलाई बाइबल किनिदिनुहोस् है। अमेरिकामा आएर बाइबल किनिदिनु सक्नुहुन्न? बाध्य म त। हेर्नु, छोराहरू बाइबल बिना हिँड्दो रहेछ बिचराहरू। ल है, बाइबल किनिदिनुहोस् है तपाईँले। ल ओके, पढ्नुभयो हजुर?
पढ्यो।
यो वचन कसले भन्नुभएको हो?
पढ्नु।
प्रभु येशू ख्रीष्टले भन्नुभएको हो। कुनै अगमवक्ताले हो?
होइन।
होइन। पत्रुसले हो?
होइन।
पावलले हो?
होइन।
कसले?
येशू ख्रीष्टले।
प्रभु येशू ख्रीष्ट आफैले उहाँको मुखबाट बोल्नु भएको अगमबानी हो यो। अनि उहाँले के भन्नुभएको छ भने, यो म तिमीहरूलाई साँचो साँचो भन्दछु, यो पुस्ता बिति नजाँदै नै यस्तो घटना घट्नेछ। के भनेको यो पुस्ता? कुन पुस्ता? प्रभु येशू ख्रीष्टको पुस्ता त बितेर गयो होइन? त्यति बेलाको सदुकी फरिसी कोही छैन हजुर?
छैन। छैन।
हजुर, त्यति बेलाको त्यो 5000 रोटी खानेहरू कोही छ?
छैन।
सक्यो, छुट्टी भयो उनीहरूको,
सब भयो।
उनीहरू मरेर गए कि गएको छैन हो?
गए।
हजुर, अन्धा बर्तिमै छ यहाँ?
छैन।
हजुर, ए नाइनको विधवाको छोरा छैन, छैन, सबै जाति भएर गए।
छैन। छैन।
सिलोआमा जाति भएको मान्छे ऊ पनि छैन। त्यो पुस्ता सबै सकेर गयो। उसो भए प्रभु येशू ख्रीष्टले म तिमीहरूलाई साँचो साँचो 34 पढ्नुहोस् त,
साँच्चै म तिमीहरूलाई भन्दछु कि सबै पुरा नहुन्जेल यो पुस्ता बिति जाने छैन।
सबै पुरा नहुन्जेलसम्म, प्रभु येशू ख्रीष्टको आगमन नहुन्जेलसम्म यो पुस्ता बितेर जाने छैन भनेपछि के हो?
यो पुस्ता बिति जाने
अब म तपाईँलाई अलिकति बताउँछु। माथि के छ?
अन्त
नेभाराको बोटबाट तिमीहरूले एउटा
शिक्षा।
दृष्टान्त सिक। नेभाराको बोट भनेको चाहिँ तपाईँले जब बाइबल पढ्नुहुन्छ, नेभाराको बोट भनेको चाहिँ इजरायललाई भनेको। इजरायल चाहिँ नेभाराको बोट हो, हेर्नुहोस् है। अनि इजरायल चाहिँ प्रभु येशू ख्रीष्टको समयमा पनि इजरायल चाहिँ एउटा देश थिएन। परमेश्वरले इजरायल अब्राहमलाई भन्नुभएको, म तँलाई एउटा प्रतिज्ञाको देश दिन्छु, दुध अनि मह बग्ने देश, कनान देश दिन्छु भनेर परमेश्वरले अब्राहमलाई भन्नुभएको भएन?
भयो।
तर तेरो पुस्तामा तैँले देख्दैनस्, तँको पछिको पुस्ता फेरि यो देशमा फर्केर आउनेछ, उनीहरू मिश्र देशमा लगिनेछ, मिश्र देशमा उनीहरू दासत्वमा जानेछ, अनि दासत्वको साथमा उनीहरूलाई म बडो आश्चर्य कर्म, चिन्ह चमत्कारको साथमा उनीहरूलाई म फेरि फर्काएर ल्याउनेछु। अनि त्यसपछि तिमीहरू यो देशमा आइकन मैले तिमीहरूलाई दिन्छु भनेको देशमा तिमीहरू के गर्नेछौ? मेरो सेवा गर्नेछौ भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो।
गर्नेछौ।
त्यसले गर्दा अब्राहमले त्यो दिन देख्नु पाएन। अनि इजरायललाई परमेश्वरले साँच्चै नै देश दिनुभयो। मिश्र देशबाट परमेश्वरले इजरायललाई निकालेर ल्याउनु भयो। मिश्र देशमा आपद विपदको साथमा परमेश्वरले 10वटा विपत्तिको साथमा परमेश्वरले इजरायललाई छुटकारा दिनुभयो। अनि तपाईँ अनि मलाई पनि परमेश्वरको मण्डलीलाई, प्रभु येशू ख्रीष्टको मण्डलीलाई पनि परमेश्वरले आपद विपदको दिनहरूमा परमेश्वरले तपाईँ मलाई पनि छुटकाराको लागि योजना राख्नु भएको छ। आमेन, आमेन। संसार तितर बितर हुँदै गर्दा संसारले अब के हुने, what next, एकपछि अर्को घटनाहरू हुँदै जान्छ। There is no good news for the world. संसारको लागि असल खबर छैन। संसारको लागि चाहिँ नि अब के हुने हो, भोलि के हुने हो, पर्सि के हुने हो, डरलाग्दो समयहरू घटनाहरू हुँदै जान्छ। हेर्नुहोस् है। तर तपाईँ अनि मेरो लागि चाहिँ परमेश्वरको ज्योति झन् उज्यालो हुँदै जान्छ, परमेश्वरको महिमा उज्यालो हुँदै जान्छ। तपाईँ मेरो लागि जीवन अझै नजिक हुँदै जान्छ। हामीले सोचेको भन्दा परमेश्वरको आगमन अझै नजिक हुँदै जान्छ। हेर्नुहोस् है। त्यसपछि इजरायल एउटा देश भयो, ठुलो देश परमेश्वरले इजरायल दिनुभयो। अनि यहोशू गएर बन्डा भाग पनि गर्दै, यो कुल चाहिँ यहाँ बस्नु, यो कुल यहाँ बस्नु, यो कुल यहाँ, यो कुल यहाँ भनेर यहोशूले सबै बन्डा पनि गरिदियो। तर इजरायलीहरूले परमेश्वरले भनेको कुरो मानेन। परमेश्वरले भन्नुभयो, जुन दिन तिमीहरू अटेरी गर्छौ, मूर्ति पूजा गर्छौ, जुन दिन तिमीहरू अरू जातिहरूसँगै उनीहरू सँगसँगै लागेर तिमीहरू दुनियाँभरको तमासा गर्छौ, त्यो दिन चाहिँ तिमीहरू देश निकाला हुन्छ, तिमीहरूको देश हुँदैन है भनेर परमेश्वरले इजरायललाई भन्नुभयो। तिमीहरूलाई म तितर बितर बनाउँछु भनेर परमेश्वरले भन्नुभयो। इजरायलीले सुन्यो? सुनेन। अरू देवी देवताको जस्तै पूजा गर्नु थाल्यो, अरू देवी देवता जस्तै उनीहरूको जीवनको चरित्र उनीहरूको त्यस्तै भयो। मोर्दोकलाई उनीहरूले पूजा गर्नु थाल्यो। मोर्दोक भनेको चाहिँ नानीहरू बलिदान दिने देवता। हिजो अस्ति त्यो के अरे तपाईँले सुन्नुभयो कि भएन, रो भर्सेस वेड भन्ने सुन्नुभयो? हजुर, एबोर्सनको कुरामा त्यो सुप्रिम कोर्टले, अमेरिकाको सुप्रिम कोर्टले त्यो केसलाई ओभरटर्न गरे नि। जुन मान्छेको घरमा नि उसले अबोर्सन गराउँथ्यो, त्यो घरमा त नि उसले मोर्दोक भन्ने देवतालाई त पूजा गर्थ्यो उसले। मोर्दोक भन्ने देवता चाहिँ कस्तो भने नानीहरूको बलिदान खाने देवता हो। अनि इजरायलीहरूले पनि कस्तो गर्थ्यो भने आफ्नो नानीहरूलाई जिउँदै लगेर नि त्यो देवतालाई चढाउँथ्यो। अहिले तपाईँहरूले मोबाइलमा चढाएको जस्तो नि नानीहरूलाई जिउँदै लाँदै मोबाइलमा चढाउँदै हुन्छ नि। यो मोर्दोक देवता हो यो मोबाइल पनि। हजुर, नानीलाई ए के साह्रो यहाँ अलिकति सँगसँगै बस्नु नदिएको ला मोबाइल। हजुर, घरभरि मोबाइल ट्याब कुनै के के आमा मोर्दोक देवता अहिलेको नानीहरूलाई त्यो देवताले खाएको खाएकै छ, खाएको खाएकै छ। हजुर, हिजो मात्र मैले भारतमा पढ्दै थिएँ, एकजना ठुलो मान्छेले नि गेम खेल्नु पाएन भनेर 11 वर्षको नानीलाई हिर्काएर मारेछ। दुईजना बिचमा गेमको लागि झगडा, मोबाइलको। मोर्दक देउताले पनि खाएको खाएकै छ हाम्रो नानीहरूलाई। त्यसले गर्दा सङ्गतिमा राख्नुपर्छ, मोबाइल खोसिदिनुपर्छ। एकछिन चिच्याउँछ कराउँछ नि। मैले जहिले पनि एउटा आइडिया दिन्छु तपाईँहरूलाई, नानीहरूलाई कुट्नु यहाँ त सक्दैन अरे देशमा, हजुर 911लाई खबर गरिहाल्छ अरे सुनेको। नानीलाई उता लिएर आउनुहोस् नेपालतिर, त्यहाँ चाहिँ 119लाई खबर गर्नुपर्छ। ल्याउनुहोस्, घुमाउनु ल्याउनुहोस्, त्यसपछि 119लाई खबर गर्नुहोस्, त्यसपछि मर्मत गरिवरी यो देशमा फेरि फर्काइ ल्याउनुहोस्। अर्को पालि नेपाल जाने भन्नु भने सुध्रिहाल्छ नानीहरू। हेर्नुहोस् है, धेरै नानीलाई छडी लगायो भने चाहिँ नि तिनीहरूभित्र भएको दुष्ट आत्मा निस्केर जान्छ भनेको छ बाइबलमा। छडी लाउनुपर्छ नानीहरूलाई। अनि इजरायलीहरू हो त्यसरी पूजा गर्नु थाल्यो, दुनियाँभरको पूजा गर्नु थाल्यो। अनि परमेश्वरले फेरि देश खोजिदिनु भयो, फेरि माफ माग्यो, क्षमा माग्छ इजरायलीहरू, फेरि रुँदै गिडगिडाउँदै परमेश्वरको चरणमा आउँछ। फेरि परमेश्वरले फेरि पुनर्स्थापना गर्नुभयो, फेरि दुनियाँभरको तमासा गर्छ। परमेश्वरले मन्दिरै भत्काइदिनु भयो। नबुकदनेजर राजा आएर सबै मन्दिरै भत्काइदियो, भाङ आगो लगाइदियो। फेरि इजरायलीहरू बन्धुवाईमा गए, फेरि उनीहरूले पश्चाताप गरे, क्षमा मागे, फेरि परमेश्वरले फर्काइकन ल्याउनु भयो। फेरि बन्धुवाईबाट इजरायलीहरू भए, फेरि उनीहरू बस्यो। मान्छे है सन्चोसँग बस्यो भने त के के हुन थाल्छ हौ। साँच्चै भन्दा idle mind is devil's workshop भन्छ नि। चुपचाप बसेको मन चाहिँ नि शैतानको कारखानाहरू। त्यसले गर्दा चुपचाप मान्छे बस्नु हुँदैन। तपाईँको मनमा नि परमेश्वरको कुरा हाल्नु भएन भने चाहिँ शैतानको कारखाना यहाँ लट्री खेल्नु मनपर्छ, टाइम पास, कुनै के गर्नु मनपर्छ, कुनै के गर्नु मनपर्छ, शैतानले नि कारखानामा काम गर्नु थालिहाल्छ। इजरायलहरू त्यस्तै भयो, ढुक्क आरामले शान्तिको जीवनमा परमेश्वरलाई छोडिहाल्यो, बिर्सिहाल्यो। फेरि सङ्कट आयो परमेश्वरलाई। अन्तमा हुँदा हुँदा प्रभु येशू ख्रीष्टको समयमा त्यसभन्दा अगाडि इजरायलको देश हरायो, उनीहरूको देश छैन। प्रभु येशू ख्रीष्ट पनि रोमी साम्राज्यको अधीनमा उहाँ बस्नुभयो, किनभने त्यति बेला रोमी सरकारकोले देश ओगटिसकेको थियो, उनीहरूको देश थिएन। यरूशलेम, बेथलेमहरू त्यति बेला रोमी सरकारको अधीनमा थियो, अनि उनीहरूको देश थिएन। प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने नि, नेभाराको बोटमा जब पालुवा पलाएको देख्छौ तब तिमीहरूले ध्यान दिनु, मेरो आगमन एकदम नजिक छ। इजरायलको देश भएन, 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 भएन। त्यसपछि मान्छेले के भन्यो भने नि, कतिजना थियोलोजियनहरूले त के पनि भन्यो भने 1948 सालभन्दा अगाडिको कुरा गर्दैछु है म, 1948 भन्दा अगाडि साल थियोलोजियनहरूले के भन्यो भने अहिले पनि कतिजना क्रिस्चियनहरूले त्यसरी प्रचार गर्छ, इजरायल होइन हौ, हामी पो त। परमेश्वरले इजरायललाई फ्याँकिदिनु भयो होइन नि, परमेश्वरले यहुदी जातिलाई माया गर्नुहुन्छ, हामीलाई पनि गर्नुहुन्छ। उहाँहरू चाहिँ ओरिजिनल हाँगा हो, हामी चाहिँ जङ्गली हाँगाहरू हो। गलातीको पुस्तकले त्यही भन्छ, उनीहरू चाहिँ ओरिजिनल बोट हो, हामी चाहिँ डुप्लिकेट, कलमी काटिएको हाँगा भनेर पाउल प्रेरितले भन्दछ। त्यस कारण तिमीहरू कलमी काटिएर जोडिएको हाँगा भएको कारणले गर्दा धमास नपिटा हे अन्य जाति भनेको छ पाउलले। तिमीहरू बाठे हुने काम छैन भनेको छ। त्यसपछि देश रहेन। तर परमेश्वरले बाइबलमा अगमबानी बोल्नु भएको छ के एकै रातमा कुनै देश खडा भएको तिमीहरूले देखेका छौ, तिमीहरूसँग पनि त्यस्तै हुन्छ। 14 तारिक मे 1948, 14 तारिक मे 1948 रातारात एउटा देश खडा भयो फेरि। अनि त्यो देशलाई सारा संसारले इजरायल भनिकन नाम दियो। हालेलुया।
हालेलुया।
1948 साल मे 14 तारिक इजरायल भन्ने देश बनियो।
48
इजरायल भन्ने देश बनिने साथ प्रभु येशूको अगमबानी उहाँले भन्नुभएको थियो, नेभाराको बोट। इजरायल चाहिँ मैले के भने, जब नेभाराको बोट देख्छौ तब याद गर्नु है, यो पुस्ता खडा हुँदैछ।
नेभाराको बोट।
अब इजरायल चाहिँ अब देश भयो 1948, तर यरुसलेम चाहिँ राजधानी भएको थिएन। यरुसलेम चाहिँ इजरायलको भाग भएको थिएन। यरुसलेम चाहिँ जर्डन भन्ने अरू देशले कब्जा गरेर राखेको थियो। 1967, 1967, 1967मा चाहिँ फेरि इजरायलले युद्ध गरेर यरुसलेमलाई जित्यो। अनि यरुसलेम चाहिँ इजरायलको फेरि भाग भयो। यरुसलेम चाहिँ पालुवा हो, इजरायल चाहिँ नेभाराको बोट। अब 32 पढिदिनुहोस् त कसैले जोडले।
तर अन्जीरको रुखबाट एउटा शिक्षा लेऊ,
अन्जीर भनेको चाहिँ नेभारा अथवा अन्जीर।
जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ तब ग्रीष्म ऋतु आएछ भने तिमीहरूले थाहा पाउँछौ।
जब रुखले पालुवा फेर्छ, जब रुखले पालुवा फेर्छ तब तिमीहरूलाई याद हुन्छ अब चाहिँ सिजन आएछ है भनेर। अनि पालुवा फेर्नु भनेको चाहिँ के हो? यरुसलेम चाहिँ इजरायलको भाग हो। आमेन।
आमेन।
1967, 1967को कुरा गर्दैछु म भर्खरैको। त्यसै गर्दा प्रभु येशू ख्रीष्टले भन्नुभएको पुस्ता चाहिँ यो पुस्ता हो।
आमेन।
बुझ्नुभयो मेरो कुरा? यो पुस्ता बिति नजाँदै नै यो घटनाहरू घट्छ। अनि 2019मा अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले हजुर यरुसलेमलाई चाहिँ इजरायलको राजधानी भनिकन
घोषित गरे।
अमेरिकाले स्वीकार गर्छ है भनेर अमेरिकाको एम्बेसी कहाँ सार्यो?
इजरायल।
यरुसलेममा सार्यो। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, साँचो साँचो म तिमीलाई भन्दछु, समय नजिक आएको छ, यो पुस्ता बिति नजाँदै नै प्रभु येशू ख्रीष्टको आगमन हुन्छ। तपाईँ अनि मेरो पुस्ता चाहिँ प्रभु येशू ख्रीष्टको आगमनलाई देख्ने पुस्ता हो।
आमेन।
त्यसले गर्दा हामीले चाल पाउनुपर्छ हामी कति नजिक छौँ उहाँको उपस्थितिमा, उहाँको आगमनको कति नजिक छौँ। So let's not play games. हामी यो जिस्किनु आएको छैनौँ। अनि यो समयलाई, यो जागृतिको समयमा, यो प्रभु येशू ख्रीष्टको आगमनको अगाडि एउटा ठुलो फसल कटनी हुनेछ। करोडौँ करोडौँ आत्माहरूलाई नि प्रभु येशू ख्रीष्टले उहाँको राज्यमा ल्याउनुहुन्छ। हेर्नुहोस् है, एउटा ठुलो फसल कटनी परमेश्वरले गर्दै हुनुहुन्छ। अनि अमेरिकामा पनि परमेश्वरले एउटा ठुलो फसल कटनीको समय आउँदैछ। हेर्नुहोस्, करोडौँ करोडौँ मान्छेहरूले नि प्रभु येशू ख्रीष्टको राज्यमा उनीहरू आउनेवाला छ। त्यसपछि ढोका बन्द हुन्छ, त्यसपछि चाहिँ ढोका बन्द हुन्छ। अनि यो फसल कटनीको समयमा परमेश्वरले तपाईँ अनि मलाई भाग लिएको चाहनुहुन्छ।
आमेन।
अनि अमेरिकामा जागृतिको लागि परमेश्वरले तीनवटा झुन्डलाई परमेश्वरले चलाउँछु भनिकन परमेश्वरले बोल्नु भएको छ। एउटा चाहिँ हो आमा दिदीबहिनीको झुन्ड। त्यसले गर्दा तपाईँहरूको ठाउँमा चर्चमा आमा दिदीबहिनीको प्रार्थनालाई एकदमै गम्भीरतापूर्वक लिनुहोस्। आमा दिदीबहिनीहरूको प्रार्थना एकदमै शक्तिशाली रूपमा तपाईँले अगाडि बढाउनुहोस्। आमा दिदीबहिनीको सङ्गति जुन छ नि, आमा दिदीबहिनीको सङ्गतिलाई एकदमै नबिराइकन तपाईँले अगाडि लिएर जानुहोस्। किनभने आमा दिदीबहिनीको बिचमा परमेश्वरले शक्तिशाली अभिषेक खन्याउन लाग्नु भएको छ। आमा दिदीबहिनीको बिचमा परमेश्वरले महिमाको कार्य गर्दै हुनुहुन्छ।
आमेन।
आमा दिदीबहिनीको बिचमा नि परमेश्वरले अभिषेक खन्याउन लाग्नु भएको छ। दोस्रो झुन्ड हो युवा झुन्ड, युथहरू हो। अनि युथहरूको बिचमा परमेश्वरले एउटा शक्तिशाली आगो खन्याउन लाग्नु भएको छ। अनि यो युथहरूले चाहिँ नि देशभरि आगो लाउनेछ।
आमेन। आमेन।
यो युथहरू गएर चाहिँ नि परमेश्वरको महिमा चाहिँ जाति जातिमा प्रकट गर्छ। त्यसले गर्दा म यो छोराहरूलाई भन्दैछु, you are carriers of God's fire. That's why this is not time to play jokes. This is not the time to play games. You are carriers of God's glory. You are carriers of God's last final harvesting fire. तिमीहरू चाहिँ त्यो आगोलाई बोकेर जान्छौ, यङ नानीहरू। तिमीहरूलाई चाहिँ परमेश्वरले छान्दै हुनुहुन्छ त्यो आगो बोक्नुको निम्ति। तिमीहरूलाई चाहिँ परमेश्वरले चुन्दै हुनुहुन्छ त्यो महिमालाई लिएर अगाडि जानको निम्ति। यो पुस्तालाई। अनि तेस्रो झुन्ड हो नानीहरूको झुन्ड।
हामीले उतातिर, हामीले भारततिर, नेपालतिर हामीले काम सुरु गरिसक्यौँ। 2 वर्ष 3 वर्षदेखिको उँभोको नानीहरूलाई हामीले परमेश्वरको उपस्थितिमा राख्न थालेका छौँ। 7 वर्ष 8 वर्षको नानीहरू अगमबानी बोल्न थालेको छ। हेर्नुहोस् है, दुधे बालकहरूबाट परमेश्वर उहाँको प्रशंसा अनि महिमाको आवाज लिँदै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि परमेश्वरले यो साना साना बालकहरूबाट नि उहाँको राज्यको शक्तिशाली महिमा लिँदै हुनुहुन्छ। हेर्नुहोस्, यो नानीहरूबाट नि परमेश्वरले दर्शनको कुराहरू गर्दै हुनुहुन्छ। यो नानीहरूलाई परमेश्वरले सपनामा दर्शन दिँदै हुनुहुन्छ। यो नानीहरूलाई परमेश्वरले नि बस्दै गर्दाखेरि नि स्वर्गका कुराहरू खोल्दै हुनुहुन्छ। स्वर्गका कुराहरू, स्वर्गमा परमेश्वरले यो नानीहरूलाई लिएर जाँदै हुनुहुन्छ। स्वर्गमा अब त उतातिर तपाईँ आउनुभयो भने नि नानीहरूको बिचमा भएको सेवाकाई तपाईँलाई हेर्दाखेरि नि हामीलाई लाज लाग्छ, ठुलोहरूलाई लाज लाग्नुपर्ने हो। किनभने नि ठुलोहरूले पत्याएन परमेश्वरका कुराहरू। हामी ठुलोहरूले नि बेसी दिमाग लाउनु खोज्यौँ परमेश्वरका कुराहरू। हामी हाम्रो थियोलोजीमा अड्किएर बस्यौँ, बाइबलको ज्ञानमा हामी अड्केर बस्यौँ। हामीले परमेश्वरका कुराहरू सोच्दै गर्दा नि हामीले हाम्रो कुराहरू बेसी राख्यौँ, परमेश्वरका कुराहरूलाई कम्ती काम गर्ने समय दियौँ हामीले। तर यो नानीहरूलाई परमेश्वरले छान्नुभयो अनि छान्दै हुनुहुन्छ। आमेन। यो साना साना बालकहरूलाई परमेश्वरले यी दिनमा चलाउन चाहँदै हुनुहुन्छ। अनि यो तीनवटा झुन्डबाट परमेश्वरले महिमा मण्डलीमा फर्काएर ल्याउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। आज मलाई मजा लाग्यो, थुप्रो जवान पास्टरहरू, पास्टर बाबुहरू हुनुहुँदो रहेछ। What a privilege to serve God. यो दिनहरूमा, यो समयहरूमा परमेश्वरलाई सेवा गर्नु पाउनु अनि आराधना गर्नु पाउनु कति आशिषित कुरो हो। हेर्नुहोस्, तपाईँहरू 40 वर्षदेखि उँभो जानु भएको छैन। 40देखि उँधो परमेश्वरको सेवा गर्ने कतिजना हुनुहुन्छ? ए, हात उचाल्नुहोस् त। 40देखि उँधो, बिलो 40। हजुर, हुनुहुन्न कोही पनि? ए अँ, मजा लाग्यो तपाईँलाई देख्दाखेरि। यो जेनेरेसनले नि यीशुको जुन महिमालाई देख्नेछ नि, अगाडिको जेनेरेसनले कहिले पनि देखेन। यो पुस्ताले जुन यीशुको महिमामा हिँड्नेछ नि, अगाडिको पुस्ता कहिले पनि हिँडेन। आज म स्वर्गको राज्यको कुरा गर्नु भने नि परमेश्वरको कुराहरू म तपाईँको अगाडि लिएर आउन चाहन्छु। हेर्नुहोस्, अनि त्यो कुरा चाहिँ पहिलो शताब्दीमा जुन कुरो भएको थियो त्यो चाहिँ वार्मअप मात्रै हो। कतिजनाले भन्छ आश्चर्य कर्म सक्यो अरे, अगमबानी सक्यो अरे, कुनै के सक्यो, होइन होइन, ढाँटेको। उनीहरूले पाएन कि अनि तपाईँलाई जोतेको मात्रै हो। पाएन भने त अङ्गुर अमिलै हुन्छ नि। हजुर, पाएन भने त काँचो आँपमा पनि अचार लगाएर खाइन्छ नि, पाएन भने त दुनियाँ बहना हुन्छ। उनीहरूले पाएन त मर्लान्। अब कसरी खोज्यो त्यो चाहिँ मलाई थाहा छैन। अब परमेश्वरले दिनुभयो कि भने त्यो पनि मलाई थाहा छैन। किन बाइबलमा त खोज त भेटाउनेछ भनेको छ, माग त दिनेछ भनेको छ। अब उनीहरूले खोजेर पनि भेटाएन भने that is their problem. त्यो उनीहरूको परमेश्वरसँगको उनीहरूको साइनो के छ? हजुर, पुरा बाँकी लगेर फर्काएको छैन भने त कहाँ दिन्छ, होइन? क्याम्पमा हुँदाखेरि त्यस्तै हुन्थ्यो नि, पुरा बाँकी खानेलाई कहाँ दिन्थ्यो त? पसलमा दिन्थेन नि त। अब यसरी यसलाई त दिनु हुँदैन, आउँदैन आउँदैन भन्थ्यो। तर तपाईँ कतिजना इमान्दार हुनुहुन्थ्यो, खाएपछि तिरिहाल्ने, तपाईँलाई जहिले पनि जाँदा दिन्थ्यो, हो कि होइन? हो, त्यस्तै हो नि त। स्वर्गको राज्यको हिसाब मिलेको छैन कतिजना, अनि पाउँदैन। हेर्नुहोस् है, म तपाईँलाई के भन्दैछु, अब पर्खेर नबस्नुहोस्। रोहित थापालाई पर्खिने दिनहरू गयो। अब हाम्रो उता भारतबाट नेपालबाट वक्ताहरू आउँछ, परमेश्वरको दासहरू आउँछ, यहाँ आउँछन्, उहाँहरूले सेवाकाई गर्छन्। रोहित थापा पनि आउँछ, सेवाकाई गर्छ। अघि बिमारीहरू निको पार्छ, अघिको जस्तै भूत आत्मा धपाउँछ, अनि उनीहरू फेरि फर्केर जान्छ। अनि तपाईँहरू पर्खिनुहुन्छ अर्को साल कहिले आउँछ होला। परमेश्वरको इच्छा यो होइन। परमेश्वरको चाहना चाहिँ नि रोहित थापा बस, भूत खेल्ने चाहिँ रोहित थापा मात्रै है भनेर नि चर्चलाई त्यसरी पर्खाउँदैछ भने चाहिँ नि म झुटो शिक्षक हो। बिमारी जाति पार्नु चाहिँ रोहित थापाले मात्र सक्छ है मैले मण्डलीलाई भनेर त्यस्तो देखाउँदैछु भने नि, बिमारी जाति पार्नु, भूत खेद्नु, पवित्र आत्मा अन्य भाषा बोल्नु चाहिँ रोहित थापाले मात्रै सक्छ भनेर चाहिँ मैले देखाउँदैछु भने चाहिँ नि म चाहिँ झुटो शिक्षक हो, उहाँको कप्टी शिक्षक हो, कप्टी हो म। अबको दिनमा चाहिँ नि मण्डलीको एक एकजना व्यक्तिले भूत खेद्न थाल्नुपर्छ। आमेन, आमेन। मण्डलीको एक एकजनाले बिमारी निको पार्नुपर्छ। हालेलुया, हालेलुया। परमेश्वरको वचनको ज्ञानमा चाहिँ पास्टर बाबु मात्रै हुर्किने होइन, मण्डलीको एक एकजना विश्वासी परमेश्वरको वचनको ज्ञानमा हुर्किनुपर्छ अब। हालेलुया। सिद्धतामा चाहिँ हरेक मण्डलीको हरेक घर हुर्किनुपर्छ। आमेन। प्रार्थना गर्ने जिम्मेवारी चाहिँ हरेक घरको हरेक मण्डलीको हो। हालेलुया। पास्टर हो पास्टर न्यामाको मात्रै होइन। आमेन। एल्डर हो एल्डर न्यामाको मात्रै होइन। परमेश्वरको महिमामा हिँड्ने दिन चाहिँ नि अबको दिन चाहिँ हरेक मण्डलीको लागि हो, हरेक विश्वासीको लागि परमेश्वरले तपाईँले मलाई त्यसको लागि तयार पार्दै हुनुहुन्छ। अर्को साल परमेश्वरले ल्याउनु भयो भने तपाईँहरू सबैजना पवित्र आत्माको आगोमा दन्की राखेको देख्न पाउनुहुन्छ नि, त्यो चाहिँ हाम्रो सेवाकाईको सफलता हो। अर्को पालि आउँदा पनि पास्टर हौ तपाईँ कहिले आउनुहुन्छ भनेर पर्खिराखेको थियौँ, यो छोरीलाई चाहिँ ऊ लागेछ नि फेरि। त्यो चाहिँ दुःख लाग्दो दिन हो, त्यो दिन चाहिँ माया लाग्दो दिन हो। हजुर। अर्को पालि आउँदा चाहिँ नि हामीलाई सेवाकाईको ठाउँै नहोस्। ए पास्टर हो तपाईँले चाहिएन नि, तपाईँ नआउँदाखेरि भूतात्मा धपाएर हामीले बिमारी निको पारेर, मरेकोलाई बिउताएर, अन्धालाई आँखा दिएर, लङ्गडालाई खुट्टा दिएर हामीले त अहिले त आगो लगाइसकेको छ, तपाईँ चाहिँदैन, आउनुहोस् हाम्रो घरमा एक छाक खानुहोस्, त्यति मात्रै हो। त्यो चाहिँ राम्रो हाम्रो लागि। हेर्नुहोस् है, सेवाकाई कसैको पेवा होइन, पवित्र आत्मा कसैको पेवा हुनुहुन्न। पवित्र आत्मा चाहिँ नि आज मेरो लागि जति उहाँ शक्तिशाली महत्त्वपूर्ण हुनुहुन्छ, तपाईँको लागि पनि त्यति नै हो। जति अभिषेक उहाँले मलाई दिनुहुन्छ, त्योभन्दा बढ्ता अभिषेक उहाँले तपाईँहरूलाई दिनुहुन्छ। हालेलुया, हालेलुया। एकजना हाम्रो गाउँमा एकजना नानी थियो, 11 वर्षको हुँदा पनि आमाले चम्चीले खुवाइदिनु पर्ने। गल्ती त्यो नानीको होइन,
आमाको।
त्यो आमा बाउको। किनभने नि नानी 2 वर्षको हुँदाखेरि आमाले सिकाउनु पर्थ्यो, अब त आफै खा भनेर। नानी हुर्किँदै गयो, 2 वर्षको 3 वर्षको हुँदै गयो, आमा बाउ चाहिँ नानी बोक्ने, आमा चाहिँ नानीलाई भन्ने, नानी 4 वर्षको भयो, स्कुल जाने भयो, स्कुलबाट आउने बित्तिकै नानी 6 वर्षको भयो, हाम्रो नानीले त कडा खानै सक्दैन, निल्नै सक्दैन, खालि लिटो। आफै बानी बिगाऱ्यो अन्त लिटो। त्यो नानीको उमेर गयो लिटो खाने। खासमा भन्नु हो भने त्यो नानीलाई पनि थाहा छैन के खुवाउँदैछु बिचरा। हेर्नुहोस् है, उमेर गएको हो त्यो नानीको। अनि 7-8 वर्ष भइसक्यो लिटो। अनि त्यसपछि अर्काको घरमा, विश्वासीहरूको घरमा सेवामा जाँदा बिजोग, जहिले पनि त्यो नानीको लागि लिटो बनाइदिनु पर्यो विश्वासीहरू, छिप्पट। हेर्नुहोस् है। अनि मैले एक दिन आमा बाउलाई राखेर भने, समस्या नानीको होइन, your problem. यो नानी 2-3 वर्ष हुँदाखेरि तपाईँले खुवाउन थाल्नुपर्छ कडा खाना। आज हाम्रो समस्या त्यही भइराखेको छ। परमेश्वरको दासहरू आउँछ, सेवाकाई गर्छ, तब सबलाई लिटो खुवाइदिएर जान्छ। अनि अर्को पालि आउँदा विश्वासीहरू पनि चराको बच्चा जस्तो पर्खिराखेको हुन्छ, को आउँछ र टोप्लक्क हालिदिन्छ हात। हरेक घर जागृतिको घर हो। हरेक व्यक्ति परमेश्वरको आत्माले चल्ने अभिषेकको भाँडो हो।
हरेक मण्डली परमेश्वरको शक्तिलाई संसारमा चिनाउने एउटा ठाउँ हो। हालेलुया, हालेलुया।
हालेलुया।
म त तपाईँलाई भन्छु, यस्तो चर्च पनि चाहिँदैन अबको दिनहरूमा। यस्तो चर्च खोजेर नबस्नुहोस् जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छ, म तिनीहरूको माझमा उपस्थित हुन्छु। आमेन, आमेन।
आमेन। आमेन।
अब दुई कि तिनजना भेला हुनु पर्ने सुरु गरिहाल्नु सङ्गति। छैन हाम्रो त कोही पनि छैन यो गाउँमा, होइन? बस बस पर्खिनु परेन, दुई कि तिनजना। Let the fire burn. आगो जलोस्, आगो जलोस्। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
ल, अब चाहिँ म वचन सुरु गर्दैछु। मासु खानु त हतार छैन नि कसैलाई।
छैन।
सुँगुरको मासु बनाएको छ, 4 दिन भयो मैले देखेको, 4 दिनदेखि हल्ला चलेको घरमा सुँगुरको मासु कसरी बनाउने भनेर। हतार त छैन नि, दामी भएको छ। कतिजनाको मुखमा पुरा थुकाइसक्यो, साग पनि हालेको छ। हिजो गएर हामीले साग किनेर ल्याएको। हेर्नुहोस्, म वक्ता भएर साग पनि किनेर ल्याइदिनुपर्छ तपाईँहरूको लागि। आफूलाई प्रभु यीशु जस्तो लागेको, आफै माछा फ्राई गरेर चेलाहरूलाई खुवाउनु। हजुर, ल, तर भरे मात्रै हुन्छ खाना चाहिँ। तपाईँ कोही खाना बिना बस्नै नसक्ने हुनुहुन्छ भने गएर खाँदा भयो। हजुर, तर चटपटे छ नि होइन? चटपटे त आजकल त बोकेरै ल्याउँदो रहेछ चटपटे पनि। यो भेटीको भाँडा हेर्दा मलाई चटपटेको याद आयो। $1 नहाल्नुहोस् है, यो भेटीमा $1 नहाल्नुहोस्, चटपटे पाउँदैन। चटपटे कति? 5 रुपियाँको होइन? अन्त चटपटेको त 5 रुपियाँ गर्छ भने यहाँ 1 रुपियाँ हालेर प्रभुलाई के गर्नु संसारमा? तपाईँ चाहिँ चटपटे हो नि त सस्तो भनेको। हजुर, कति लाजा मर्दो हेर्नुहोस् त, $1 चल्दैन पनि मलाई थाहा छ। तपाईँको गाडीमा नि कति $1 कुचेर बसेको छ, यतै कुचेको छ, यतै कुचेको। अस्ति मैले त खुट्टाभरि कुचिरहेको थिएँ कसको एक एक डलर त नचलाएर। हेर्नुहोस् त, प्रभुलाई धेरै दिनुहोस् अनि प्रभुले तपाईँलाई धेरै दिनुहुन्छ। आमेन। हाम्रो नानीहरूलाई पनि सिकाउनुपर्छ प्रभुलाई धेरै। ला $1 हाल, 50 सेन्ट्स हाल। स्कुलको पिकनिकमा $1 लानुहोस् त। तपाईँको नानीको पिकनिकमा कति पठाउनुहुन्छ? How many dollars? Hello हजुर। अनि मेरो उता पनि म यो चर्चमा यही वचन बोल्छु। अनि नि नानीले के देख्छ भने नि, चर्चमा $1 हाल्दा पनि हुँदो रहेछ, तर स्कुलमा चाहिँ $50 दिनुपर्दो रहेछ। So Jesus is very cheap, my school is so expensive. यीशु त सस्तो रहेछ नि त, $1, मेरो स्कुलमा त $50। नानीहरूमा के हाल्दैछौँ हामीले? हो, सेवा छ भने अरे उसलाई त ज्वरो आउँदैछ, सेवा आउनु पनि भ्याउँदैन। स्कुल जानु पऱ्यो भने ज्वरो आएको नानीलाई पनि उठा न नानी, जाऊ स्कुल, जाऊ स्कुल, लुगा लगाइदिन्छु ल। हनहन ज्वरो आएको नानीलाई पनि स्कुल पठाउँछ हामी। किन पठाएको भने मिस नगरोस्, चर्च चाहिँ मिस गरोस्। नानीले के सिक्दै गरेको हुन्छ भने नि, church is not important, school is important. अनि पछि नानी चर्च आउनु छोड्दाखेरि चाहिँ तपाईँ मेरो नानी चर्च आउँदैन, के भएको होला मेरो छोराछोरी, के भएको पास्टर प्रार्थना गरिदिनुहोस् यसलाई, दुष्ट लागेको छ कि दुष्टले पुरा कोपरेको छ, चर्चै आउँदैन। किन आउँछ त चर्च? तपाईँले सानोमै नानीलाई उदाहरण देखाउनु भयो, चर्च त महत्त्वपूर्ण होइन, स्कुल पो जानुपर्छ। अनि त्यसपछि तपाईँको छोराछोरी हुर्केपछि बिजनेस मिटिङमा जान्छ, बरु एमाजोनको मिटिङमा जान्छ, चर्च किन आउने? अन्त ओभर टाइमको लागि बरु मरिहत्ते गर्छ, चर्चमा गीत सिक्नु किन आउने? सिधा कुरा।
जस्तो बिउ हाल्यो त्यस्तै उम्रिन्छ नि त। सही बिउ हाल्नुपर्छ नानीहरू, भ्याल्यु सिकाउनुहोस्, प्रभुलाई दिन सिकाउनुहोस्। हालेलुया।
हालेलुया।
प्रभु येशूलाई माया गर्न सिकाउनुहोस्। आमेन।
आमेन।
बाइबललाई माया गर्न सिकाउनुहोस्। कतिजना घरमा नि मैले बाइबल भुइँभरि फ्याँकिरहेको नानीहरू, के अरे बाइबलमाथि टेकेर हिँडिराखेको, आम्मामा बाइबलमा भात दलिराखेको, अनि दुनियाँ देखेँ मैले। आदर गर्नु सिकाउनुहोस् आफ्नो नानीहरूलाई, किन पछि गएर आशिषको पुस्ता त्यही पुस्ता हुन्छ। हालेलुया।
हालेलुया।
ल ओके, म वचन सुरु गर्दैछु अब। परमेश्वरको राज्य भन्नुहोस् त,
परमेश्वरको राज्य अनि पश्चाताप।
अनि पश्चाताप भन्नुहोस्। परमेश्वरको राज्य अनि पश्चाताप भन्नुहोस् त।
परमेश्वरको राज्य अनि पश्चाताप।
परमेश्वरको राज्य, तपाईँ कतिजना सुन्नु भएको छ यो शब्द? परमेश्वरको राज्य, परमेश्वरको राज्य, परमेश्वरको राज्य। कतिजनाले यीशुलाई विश्वास गर्यो भने के हुन्छ?
स्वर्ग।
हजुर, आज म तपाईँहरूको दिमाग अलिक खल्लो लगाइदिन्छु है, हेर्नुहोस् है। परमेश्वरको राज्यको पनि तिनवटा भाग छ। परमेश्वरको राज्यको कतिवटा भाग छ?
तिनवटा।
तिनवटा भाग। हेर्नुहोस् है, पहिलो देख्ने, अनि दोस्रो पस्ने, अनि तेस्रो अधिकार गर्ने। यूहन्ना 3 अध्यायको 3 पद लु पढ्दै त मनोज।
येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन।
ओहो, यहाँ सुन्नुहोस् है आजको वचन क्रिस्चियनहरूलाई चर्को वचन लिएर आएको छु म। यीशु प्रभुले सजिलो वचन बोल्नै भएन, तर आजकल क्रिस्चियनहरू के सजिलो वचन मात्रै सुन्नु मन पराउँछ, मिठो मिठो यिनै मह चुने क्या। तर प्रभु येशू ख्रीष्टले यति कठोर बोल्नुभयो कि उहाँ मर्ने मर्ने बेलामा त सबैले छोडेर गयो। साह्रो बोलेरै हो नि, गाला चाट्ने बोलेको भए त कोही पनि जान्थेन नि। तर यस्तो कठोर बोले कि हजुर, रोटी खाने तिमीहरू, मै हो रोटी, रगत पिउने मै हो। मान्छे छक्कै पऱ्यो, क्या हो, के बोल्नु थाल्यो बुढोले। हिजोसम्म त साँच्चीको रोटी दिएको थियो, हिजोसम्म साँच्चीकै माछा दियो, आज के भयो बुढोलाई? यूहन्ना 6 अध्याय, आज के भयो बुढोलाई? मै हो रोटी, मै हो रगत भन्दैछ, मलाई पियो भन्दैछ। यस्तो मान्छेको पछि चाहिँ लाग्नु हुँदैन। बाइबलले भन्छ सबैले छोड्यो अरे प्रभुलाई, कडा कुरा गर्दा पनि छोड्छ, डजन्ट म्याटर। तपाईँहरू दुई तिनजना बस्नु भयो भने म प्रचार गरिबस्छु, तपाईँको झन् अनुहारमै हेरेर प्रचार गर्छु, झन् मजा आउँछ मलाई प्रचार गर्नु। थुप्रो मान्छे चाहिँदैन। प्रभु येशू ख्रीष्टको 12 चेला थिए, संसार उलट पुलट पारिदिए 12 जनाले। आज प्रभुलाई त्यस्तै मान्छे 12 जना चाहिएको छ। यहाँ त 12 जनाभन्दा बेसी भयो। त्यसले गर्दा सुँगुरले बोलाउँदैछ भने गइहाल्नुहोस्, नभए बस्नुहोस्। ओके, कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य
देख्न सक्दैन,
देख्न पाउँदैन,
देख्नु
सक्दैन।
मात्रैको लागि पनि के गर्नुपर्ने रहेछ?
नयाँ भएर जन्मिनु।
हो, यो त खतरा भयो त। हामीलाई त के भन्थ्यो भने यीशुलाई विश्वास गर स्वर्ग पस्छ, स्वर्ग पस्छ भन्थ्यो त। यो त फेरि प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने नयाँ गरी जन्म्यो भने यीशुको राज्य देख्नु सक्छ।
पाउँदैन,
कतिजनालाई देख्नु मात्रै मनपर्छ? स्वर्ग देख्नु मात्रै कसलाई मनपर्छ? मन पर्दैन?
मन पर्दैन।
के भन्नुपर्छ हजुर?
बस बस।
हो र पस्नु मनपर्छ? ला, नयाँ गरी मात्रै जन्मिनु भएको छ भने परमेश्वरको राज्यमा तपाईँ पस्नु सक्नुहुन्न। देख्नु पस्ने त कुरै छैन, देख्नु मात्रै पाउँछ परबाट। हेर्नुहोस् है, परबाट। परमेश्वरले मलाई धेरैपल्ट स्वर्गमा लिएर जानुभएको छ। अनि स्वर्ग जाँदै गर्दाखेरि एउटा परमेश्वरको सिंहासन सियोन पर्वत छ, प्रभु येशू ख्रीष्ट त्यहाँ डाँडामा बस्नुहुन्छ, उहाँको वासस्थान छ त्यहाँ, उहाँ बस्ने डाँडा छ। अनि त्यो डाँडाको अगाडिपट्टि बेसीहरू छ, गहिरो बेसीहरू छ। अनि त्यो बेसीहरूमा पनि मान्छेहरू बसेको रहेछ। अनि त्यो मान्छेहरूलाई यसो हेरेको चाहिँ उनीहरू विश्वासी नै रहेछ, क्रिस्चियनहरू रहेछ।
तर उनीहरूकोमा नि परमेश्वरको ज्योति आउँदैन रहेछ। There is no light. उज्यालो पनि होइन, अँध्यारो पनि होइन, त्यो के भनौँ, त्यो एकदम धमिलो खालके, त्यो चिन्नु पनि नसक्ने खालको अँध्यारो हुन्छ नि, हौ त्यस्तै ठाउँमा क्रिस्चियनहरू बसेको रहेछ। अनि उनीहरूले चाहिँ के भन्दै थियो भने नि, परमेश्वरको राज्य, परमेश्वरको सिंहासन चाहिँ त्यहाँ छ, प्रभु येशू ख्रीष्ट चाहिँ त्यहाँ, त्यो सहरमा चाहिँ प्रभु येशू ख्रीष्टको सिंहासन छ, अनि उहाँ चाहिँ त्यहाँ बस्नुहुन्छ, तर हामीलाई त्यहाँ जाने अधिकार छैन। हामीले चाहिँ यतिसम्मको लागि मात्रै स्वर्ग कमायौँ भनेर उनीहरूले भन्दै थिए। हामीले के सोच्छौँ भने धेरैपल्ट स्वर्गमा पसेपछि त त्यहाँ त टुडी खेल हो, ठुलो मैदान हुन्छ, त्यहाँ जहाँ कुद्दा पनि हुन्छ हामी, हजुर जतासुकै ल्याङ फ्याङ लत्था लिए कुद्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। गलत, गलत। हेर्नुहोस् है, स्वर्गको राज्य प्रभु येशू ख्रीष्टले के भन्नु भने मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ, स्वर्गमा नि स्तरहरू हुन्छ। स्वर्गमा कोही चाहिँ प्रभुको नजिक यति साह्रो सिंहासनको नजिक बस्नु पाउँछ, कोही चाहिँ सिंहासनको धेरै टाढो, धेरै टाढो बस्नेहरूमा कसलाई देखेको छु भन्नुहोस् त मैले? धेरै टाढोमा बस्नेहरूमा चाहिँ नि पास्टर, अगमवक्ता, एल्डर, डिकनहरू चाहिँ टाढो टाढो देखेको छु। प्रभुको सिंहासनको नजिक बस्नेहरू चाहिँ नि कस्तो व्यक्तिहरूलाई मैले देखेको छु भने नि, चर्च बढार्ने आमाहरू, चर्चको टोइलेट सफा गर्ने आमाहरू, प्रभुको जनहरू आउँदा घरमा खाना बनाएर खुवाउने आमाहरू, कसैले नदेखिकन ढोका बन्द गरेर नि बिमारीको लागि प्रार्थना गर्ने आमाहरू, संसारले हेला गरेको नङ्गडेहरू स्वर्गको राज्यमा पनि परमेश्वरको नजिक नजिक यति साह्रो परमेश्वरको नजिक बसिराखेको मैले देखेको छु। तर मै हुँ भनाउँदाहरू, संसारमा डङ्का पिट्नेहरू, ठुल्ठुलो सेवकाईको नाम बोकेर हिँड्नेहरू परमेश्वरको सिंहासनको नजिक उनीहरूको ठाउँै थिएन, धेरै टाढो बसिराखेको। आज म तपाईँलाई भन्न चाहन्छु, स्वर्गलाई रिझाउँदै हुनुहुन्छ, परमेश्वरलाई खुसी पार्दै हुनुहुन्छ। संसारमा तपाईँको नाम छैन होला सायद, तर के तपाईँ हरेक बेलुकी जब येशूलाई हेर्नुहुन्छ, येशू तपाईँलाई हेरेर मुस्काउनुहुन्छ? येशूले भन्नुहुन्छ, स्याबास इमान्दार असल नोकर, मैले जे भनेको थिएँ तैँले त्यही गरिस्। हालेलुया।
हालेलुया।
अनि मैले के सिकेँ भने नि, स्वर्गमा नि पृथ्वीको नाम त केही पनि काम लाग्दैन, पृथ्वीमा हराएको मान्छेहरू स्वर्गमा चिनिँदो रहेछ, अनि पृथ्वीमा चिनिने मान्छेहरू स्वर्गमा हराउँदो रहेछ। परमेश्वरको राज्यमा चाहिँ तपाईँलाई सायद चिन्दैन होला, तर स्वर्गले तपाईँलाई चिनिराखेको छ। आज तपाईँले गर्दै गरेको कसैलाई एक ग्लास चिसो पानी पनि येशूको नाममा दिनुभएको छ भने नि स्वर्गले तपाईँलाई चिनिराखेको छ। तपाईँले बन्द गरेर नि टोइलेट सफा गरेको स्वर्गले तपाईँलाई चिनिराखेको छ। तपाईँले शत्रुलाई क्षमा गरेको स्वर्गले देखिराखेको छ। तपाईँले रुँदै झरेका दिनहरू नि स्वर्गले कहिले पनि बिर्सेको छैन। रुँदै रुँदै बिउ छर्नेले कटनीको आनन्द चाखोस्। रुँदै रुँदै तपाईँ बिउ छर्दै हुनुहुन्छ भने परमेश्वर तपाईँलाई कटनी गर्न दिँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। नयाँ गरी जन्मियो भने त राज्य देख्नु मात्रै पाउँछ अरे। त्यसपछि प्रभु येशू ख्रीष्टले अलिकति कुरा बढाएर लानुभयो। निकोदेमसले भन्यो, हो र, त्यस्तो हो र? प्रभु येशू ख्रीष्टले अलिक कुरा बढाइदिनु भयो। 3 अध्यायको 5 पद।
येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन।
अघि देख्ने मात्रै थियो कुरा, अघि देख्ने मात्रै कुरा थियो, अब चाहिँ पस्ने आयो। हेर्नुहोस् है, पहिला देख्नु पऱ्यो नि त, नदेखि त कहाँ पस्नु? हजुर, नदेखिकन गामको मुख कहाँ पस्यो त? पहिला त देख्नु पऱ्यो नि त। नयाँ गरी जन्मिनु भयो भने देख्नुहुन्छ। नयाँ फेरि पानी र आत्माले बप्तिस्मा भएपछि पानीको बप्तिस्मा हुनु पर्यो। कसैले भन्छ नि यीशुलाई विश्वास गरे हुन्छ स्वर्ग पस्छ, होइन, देख्नु मात्रै पाइन्छ। पानीले बप्तिस्मा हुनु पर्यो अनि पवित्र आत्माले बप्तिस्मा हुनु पर्यो।
बप्तिस्मा हुनुभएको छैन भने भोलि मलाई अघि म यहाँ बस्दै गर्दा पवित्र आत्माले अगुवाई गर्नुभयो, भोलिको दिन हामी पवित्र आत्माको सेवाकाई गर्छौँ, पवित्र आत्माको बप्तिस्माको सेवाकाई गर्छौँ। तपाईँहरू भोलि कति बजी हो सेवा? 1 बजी तपाईँ यहाँ नै हो, ल घरमै उहाँको घरमा आउनु सक्नुहुन्छ, एल्डर मदनको घरमा तपाईँ आउनु सक्नुहुन्छ।
होइन,
उहाँलाई कन्ट्याक्ट गरेर भोलिको दिन हामी घरमै सेवाकाई गर्छौँ, पवित्र आत्माको बप्तिस्माको सेवाकाई गर्छौँ। तपाईँहरू जतिजना चाहनुहुन्छ पवित्र आत्माको बप्तिस्मा पाएको, किनभने यहाँ भनेको छ पानी र आत्माले जन्मिएपछि चाहिँ पस्नु पाउँछ।
पाउँछ।
आमेन।
आमेन।
सबैजनाले आफ्नो एउटा खुट्टा उचाल्नुहोस् त। पानी र आत्माले म जन्मिएपछि
पानी र आत्माले
म जन्मेपछि
स्वर्गको राज्यमा, परमेश्वरको राज्यमा म पस्नु पाउँछु।
स्वर्गको राज्यमा, परमेश्वरको राज्यमा
तर परमेश्वरको इच्छा त्यति नै छैन। फेरि लुका 12:32,
सानो बगाल नडराऊ,
लुका, सानो बगाल नडरा,
किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ।
तिमीहरूलाई राज्य दिन
तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ।
तिमीहरूको पिता प्रसन्न हुनुहुन्छ। तिमीहरूलाई राज्य दिने चाहिँ परमेश्वरको के छ? चाहना छ।
चाहना छ।
कतिजनालाई ल्याम्बोर्गिनी मनपर्छ? ल्याम्बोर्गिनी कतिजनाले देख्नु भएको छ? ल्याम्बोर्गिनी देख्नु भएको छ? अरू कुन चाहिँ गाडी छ यहाँ सबैभन्दा महँगो मजाको गाडी?
टेस्ला, टेस्ला।
टेस्ला। टेस्ला कतिजनाले देख्नु भएको छ? कतिजनाले देख्नु भएको छ? अब दोस्रो, टेस्लामा कतिजना पस्नु भएको छ?
छैन, छैन।
देखे मात्रै हो नि, अब पसेको कहाँ हो? हजुर, पसेको छैन? पसेको छैन। कति माया लाग्दो बिचराहरू। अब तेस्रो प्रश्न, टेस्लाको मालिक मालिक हुनु कतिजना मन परेको छ? ए, हात उचाल्नुहोस् न। टेस्लाको मालिक मालिक हुनु को कसलाई मन परेको छ? टेस्ला पाउनु फ्रीमा, फ्रीमा टेस्ला पाउनु कसलाई मन परेको छ? अरूलाई मन परेको छैन? ढाँटेको नि, भित्रभित्र थुक निल्दैछ क्रिस्चियन, बाहिर चाहिँ धर्मी देखा पर्दैछ। मलाई संसारको कुरा चाहिँदैन, हालेलुया, म त हालेलुया, मलाई संसारको कुरा नभनाइ हो। टेस्लाको मालिक हुनु कसलाई मन पर्दैछ? मालिक मालिक सबलाई मनपर्छ। तर अहिले मैले कुरा गरेँ भने चाहिँ टेस्ला बत्तीमा चल्छ भनिहाल्छ क्या, बत्तीमा चल्छ, त्यस्तो लामो जान्छ जस्तो लाग्दैन भन्छ। फेरि पनि टेस्ला लाने त भन्यो भने राल चोखाउनु थालिहाल्छ। नपाएपछि अङ्गुर अमिलो भनेको चाहिँ यही हो। स्वर्गको राज्यमा स्वर्गको राज्य देख्नु, पस्नु अनि स्वर्गको राज्यलाई अधिकार गर्नु, स्वर्गको राज्यलाई आफ्नो बनाउनु, कुन चाहिँ मनपर्छ?
आफ्नो बनाउनु।
सजिलो प्रश्न, सजिलो हो, तर आफ्नै भएको चाहिँ राम्रो नि। अर्काको गाडीमा कति चढ्नु, एल्डर मदनको गाडीमा म कति चढ्नु, वाक्कै लागिसक्यो। मेरो होइन त्यो गाडी, दामी गाडी त दामी छ नि, बिचराले चढाउँदै घुमाउँछ, फेरि घरमा ल्याएर फ्ल्याटै फ्याँकिदिन्छ। म thank you भनेर निस्किनै पऱ्यो, किन मेरो गाडी होइन नि। हजुर, फेरि पनि पास्टर माछा मार्नु जाउँ भन्छ, कहाँ लान्छ, फेरि ल्याउँछ घरमा फ्ल्याटै फ्याँकिदिन्छ, फेरि thank you भनेर निस्किनै पऱ्यो, मेरो गाडी होइन नि। हजुर, पस्नु त दिन्छ नि मलाई बिचराले, घुमाइ पनि दिन्छ, रमाइलो छ हजुर, तर मेरो गाडी होइन नि त। तर आज मलाई बेलुका मदन भाइलाई के के भएर, एल्डर बाउलाई के के भएर, पास्टर चाबी यसो दिएर लानुहोस् हौ यो गाडी, आमामामा कस्तो हुन्छ होला? म अर्कै हुन्छु नि, म अर्कै हुन्छु। हो, राज्य अधिकार गर्नु भनेको चाहिँ त्यही हो। परमेश्वरको चाहना चाहिँ नि परमेश्वर चाहनुहुन्न हालेलुया हालेलुया भन्दै बसोस् भनेर परमेश्वर चाहनुहुन्न। परमेश्वर चाहनुहुन्छ स्वर्गको राज्य चाहिँ तपाईँ अनि मेरो भएको होस्।
आमेन।
परमेश्वर चाहनुहुन्छ स्वर्गको राज्य दिनुको निम्ति कुन बाउ होला जुन बाउले कमाएको सबै कुरा छोराछोरीको लागि राखिदिँदैन? कुन आमा होला जुन आमाले बिहामा लगाएको लुगा चाहिँ बुहारीको लागि राखिदिँदैन? तर गल्ती त गरेँ मैले। हजुर, तपाईँको भर्खरै बिहा भएको हो भने नि तपाईँले लुगा राखिदिनु भएको छ बुहारीको लागि। यो मैले मेरो बिहामा लगाएको कि मेरो बुहारीलाई नि यही लुगा पछि दिन्छु म, बुहारीले लाउँछ। कुन आमा होला जुन आमाले कमाएको सबै कुरा छोराछोरीको लागि हो? कुन बाउ होला जुन बाउले कमाएको सबै कुरा छोराछोरीको लागि हो? परमेश्वरको सपना छ हामीलाई उहाँको राज्य दिने। आमेन, आमेन,
आमेन।
आमेन।
आमेन। अब म तपाईँलाई मान्छेको यात्रा, तपाईँ अनि मेरो सृष्टि चाहिँ कहाँ भएको थियो त उसो भए? तपाईँले मलाई परमेश्वरले राज्य किन दिन चाहनुहुन्छ? अनि तपाईँले मेरो सृष्टि कहाँ चाहिँ भएको थियो? परमेश्वरले चाहिँ किन चाहिँ दिनु भने, किन दिनु भने राज्य? आमापट्टिको न बाउपट्टिकोलाई किन राज्य दिने? किन दिनु परमेश्वरले राज्य? तपाईँको परमेश्वर का क्या लगता है? परमेश्वर का क्या लगता है? कुछ नहीं ना हजुर। तर आज म तपाईँलाई भन्छु हामी को हौँ, खास खास को हौँ? दोस्रो तिमोथी 1 अध्यायको 9 पद। दोस्रो तिमोथी 1 अध्यायको 9 पद।
उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनुभयो, हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो।
आमेन।
आमेन।
तपाईँको चाहिँ एउटा आत्मा थियो। के थियो
आत्मा,
आत्मा,
हजुर?
आत्मा,
आत्मा भन्नुहोस् त।
आत्मा, मेरो एउटा आत्मा छ।
मेरो एउटा आत्मा छ भन्नुहोस् त। तपाईँको आत्मा चाहिँ नि तपाईँको शरीर नबनिँदैखेरि नै थियो। अनि तपाईँको आत्मा चाहिँ कहाँ थियो, कहिले थियो भन्दाखेरि चाहिँ नि सृष्टिको अघि नै, युग युग अघिदेखि नै तपाईँ जिउँदै हुनुहुन्थ्यो। यो पृथ्वी बनिनुभन्दा अगाडि नै तपाईँ जिउँदो हुनुहुन्थ्यो। आमेन।
आमेन।
यो सृष्टि नबनिँदा नै तपाईँ जिउँदो हुनुहुन्थ्यो। कहाँ हुनुहुन्थ्यो? यो सृष्टि नबनिँदा नै तपाईँ जिउँदो हुनुहुन्थ्यो। कहाँ हुनुहुन्थ्यो? परमेश्वरको उपस्थितिमा। कहाँ? कहाँ?
परमेश्वरको
परमेश्वरको उपस्थितिमा। वा अब भनौँ न स्वर्गलोकमा भनौँ न, तपाईँ स्वर्गलोकमा हुनुहुन्थ्यो, तपाईँ अनन्ततामा हुनुहुन्थ्यो, परमेश्वरको उपस्थितिमा तपाईँ हुनुहुन्थ्यो। तपाईँको शरीर बनिएकै थिएन। एफिसी 1 अध्यायको 3, 4, 5।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ।
ख्रीष्ट येशूमा परमेश्वरले हरेक आत्मिक आशिषले आशिष दिनुभएको छ।
उहाँको सामुने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो।
अपुई कहिले चुन्नु भएको रहेछ
संसारको उत्पत्तिभन्दा अगाडि, संसार सुरु।
हजुर? संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै परमेश्वरले तपाईँलाई चुन्नु भएको रहेछ। आमेन, आमेन।
आमेन, आमेन,
त्यसो भए त तपाईँहरू छिप्पट है, छिप्पट हो हजुर। अब तरुनी तन्देरी हुने कोसिस नगर्नु, छिप्पट। संसारको उत्पत्तिभन्दा ठुलो भनेपछि कहाँ कति पुग्यो? संसारको उत्पत्ति हुनुभन्दा अगाडि परमेश्वरले तिमीहरूलाई चुन्नुभयो। आमेन, आमेन।
आमेन। आमेन।
संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै परमेश्वरले तिमीहरूलाई छान्नु भयो, रोज्नुभयो।
भयो।
हालेलुया, हालेलुया। संसारको उत्पत्ति हुनुभन्दा नै अगाडि नै उहाँले तपाईँ अनि मलाई चिन्नु भएको छ। किनभने हामी परमेश्वरको उपस्थितिमा थियौँ। परमेश्वरको उपस्थितिमा हाम्रो आत्मा जिउँदै थियो। हालेलुया।
हालेलुया।
त्यसले गर्दा तपाईँ मेरो आत्मा चाहिँ यो शरीरभन्दा धेरै पुरानो। तपाईँले मेरो आत्माले जे कुरा जान्दछ नि यो शरीरले जान्दैन। त्यसले गर्दा तपाईँले मेरो आत्माले जे कुरा खोज्छ नि यो शरीरले कहिले पनि पुरा गर्न सक्दैन। मान्छे चाहिँ संसारमा आएर नि पाप अनि अधर्मको दासत्वमा भएर नि मान्छेले चाहिँ के सोच्छ भने नि, मैले खोजेको यो कुरा चाहिँ यति भए पुग्छ, यति भए पुग्छ। तर जब तपाईँले त्यो कुरा पाउनुहुन्छ नि, कहाँ पुग्दो रहेछ? मान्छेलाई त पुग्दैन रहेछ। हजुर, तपाईँ क्याम्पमा हुनुहुँदाखेरि तपाईँले के चाहिँ सोचे यति भए चाहिँ पुग्छ भनेर भन्नुहुन्थ्यो? 1 किलो मासु भए पुग्छ क्याम्पमा हुँदा, एक जोडी जुत्ता भए पुग्छ भन्नुभएको थियो कि थिएन? हजुर,
त्यो
सुत्नुको लागि एउटा राम्रो पलङ भए, यो बाँसको चिममा सुत्दा सुत्दा वाक्कै भइसक्यो, सुत्नुको लागि एउटा राम्रो पलङ भए पुग्छ भनेर तपाईँ अमेरिका आउनुभयो कि हो?
हो।
पुग्यो त? आज घरमा कति जोडी जुत्ता छ? हजुर, कति छ जुत्ता? तपाईँको फ्रिजमा कति किलो मासु छ? अन्त कति जोडी जुत्ता छ र पनि बजार गयो भने नि, oh so nice shoes, I like this shoes. हजुर, दाहिने देब्रे केही नहेरी किनिहाल्नुहुन्छ, मन पर्यो, पहिला एक जोडीले नै हुन्छ प्रभु भनेर प्रार्थना गर्ने, प्रभु नै छक्कै, एक जोडीले हुन्छ भने यो त अमेरिका आएर घोप्ने भयो क्या, यो लोभी भयो क्या, यो कति दिँदा पनि हुँदैन त्यसो भएर दराजभरि यसको लुगा छ र पनि so nice, oh my God, OMG, I want this, मलाई चाहियो नि।
खोल न, खोलेर बोल्नु।
घरको अगाडि गाडीको थाक छ र पनि आज एउटा गाडी किन्नु पाएँ। मिनिसोटामा त गाडी मात्रै होइन, तपाईँ कतिजना त बोट किन्ने रहर लाग्दैछ। आमामामा, एउटा नौका चाहिँ डाँडा पारेर चाहिँ लेकमा गुडाएन त के होला भन्दैछ अरे, यस्तो खतरा भइसक्यो हेर्नुहोस् है। यो शरीर भन्दा नि आत्मा तपाईँको धेरै ज्ञानी छ। यो शरीर भन्दा तपाईँको आत्माले नि धेरै कुरा बुझ्दछ, किनभने यो आत्मा चाहिँ परमेश्वरको योजनाबाट निस्किएको। हालेलुया।
हालेलुया।
यो परमेश्वरको योजनाबाट निस्किएको आत्मा हो। तपाईँको आत्मा परमेश्वरको उपस्थितिमा बसिरह्यो अनि समयको पूर्णतामा, जब समय पुरा भयो नि, तपाईँको समय परमेश्वरले राखिदिनु भएको समय पुरा भएपछि परमेश्वर सोच्नु, यो महिना यति तारिक यति साल यति दिन यो वर्ष फल्नाको घरमा यो लोग्ने यो स्वास्नीको गर्भमा यो नानी जन्मिन्छ है भनेर परमेश्वरले समयको पूर्णता तपाईँको लागि तोकिदिनु भयो। अनि समयको पूर्णतामा तपाईँ गर्भमा आउनुभयो, आमाको गर्भमा। अनि तपाईँ आमाको गर्भमा आइसक्नु भएपछि परमेश्वरले तपाईँलाई जीवनको सास फुकिदिनु भयो। जस्तै तपाईँ आमाको गर्भमा आउनुभयो नि, परमेश्वरले जीवनको सास फुक्नुभयो। अनि जीवनको सास फुकेपछि तपाईँ आमाको गर्भबाट ठुलो भएर जन्मिनु भयो 9 महिनामा। अनि मान्छेले भन्यो, औ छोरा जन्मेछ, मान्छेले भन्यो, ए छोरी जन्मेछ। अनि तपाईँको नाम राखियो। अनि तपाईँ चाहिँ पृथ्वीमा हिँडडुल गर्न थाल्नुभयो। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अनि वचन चाहिँ हाम्रो बिचमा देहधारी भयो अनि हाम्रो बिचमा हिँडडुल गर्न थाल्यो। तपाईँ चाहिँ वचन हुनुहुन्छ, तपाईँ चाहिँ आत्मा हुनुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँ चाहिँ के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। आमेन। म आत्मा हो भन्नुहोस् त,
म आत्मा हो,
म आत्मा हो भन्नुहोस् त।
म आत्मा हो।
परमेश्वर आत्मा हुनुहुन्छ
परमेश्वर आत्मा
आत्मा
हो।
हो।
यूहन्ना 4 अध्यायमा लेखेको छ कि छैन? कि मत्ती 4?
मत्ती 4
यूहन्ना 4 कि मत्ती 4?
24को 4 कहाँबाट घुमेर आयो।
परमेश्वर आत्मा हुनुहुन्छ।
आत्मा हुनुहुन्छ, आत्मा
तपाईँ
आत्मा।
किनभने उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा तपाईँ बनिएको हो नि त। अनि उहाँ आत्मा हुनुहुन्छ, तपाईँ पनि आत्मा हुनुहुन्छ। आमेन, आमेन, आमेन। भन्नुहोस् त, म आत्मा हो भन्नुहोस् त। अनि यो शरीर छ नि, यो शरीर चाहिँ यो पृथ्वीमा बस्दाखेरि तपाईँलाई केही वर्षको लागि परमेश्वरले भाडामा घर किराइदिनु भएको मात्रै हो।
पृथ्वीमा बस्दाखेरि केही वर्ष चलाउनुको निम्ति परमेश्वरले यो भाडा चाहिँ किरायमा दिनुभएको। कतिजना त्यो किरायमा बसेको घर पनि राम्रोसँग स्याहार्नु पनि सकेको छैन। हजुर, लथालिङ्गै बनाएर भत्काएर के के गरेर तमास गरेर, you are living in a rented house. तपाईँ किरायको घरमा बस्नुभएको छ, थाहा छ तपाईँलाई? हजुर। अनि परमेश्वरले यो घर तपाईँलाई किन दिनुभयो भन्दाखेरि नि उहाँले तपाईँको जीवनबाट केही योजना पुरा गर्न चाहँदै हुनुहुन्छ। आमेन, आमेन।
आमेन, आमेन,
अनि त्यो योजनाभित्र तपाईँ पस्नुभयो भने चाहिँ तपाईँ त्यो राज्यमा तपाईँलाई परमेश्वरले केही भाग जिम्मा दिन चाहँदै हुनुहुन्छ। हालेलुया, हालेलुया।
हालेलुया।
त्यो राज्यमा परमेश्वरले तपाईँलाई केही भाग जिम्मा दिन चाहँदै हुनुहुन्छ।
हुन्छ।
आमेन, आमेन।
आमेन।
अयुब 38 अध्यायको 4 देखि 21, 4 अनि 21, सरी, अयुब 38 अध्यायको 4 अनि 21,
पृथ्वीको जग मैले बसाल्दा तँ कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता।
21।
निसन्देह तैँले यी सबै कुरा जान्दछस् होला, किनकि तँ जन्मिसकेको थिइस्, तँ कति धेरै वर्ष बाँचिसकिस्।
परमेश्वर अयुबलाई के भन्नुहुन्छ भने नि, तँ धेरै वर्ष बाँचिसकिस्। हेर्नुहोस् है, तँ धेरै वर्ष बाँचिसकिस्, तैँले यो कुरा सबै जान्दछस्। अयुब बाँचेको थियो? परमेश्वरले पृथ्वीको जग बसाल्दै गर्दा अयुब जन्मेको थियो? अन्त परमेश्वरले के भन्नुभयो? परमेश्वरले पृथ्वीको जग बसाल्दै गर्दा अयुब थियो होला? परमेश्वरले के भन्नुहुन्छ? तँ यो सबै जान्दछस्, किनभने तँ धेरै वर्ष बाँचिसकिस्, तँ जन्मिसकेको थिइस्। तपाईँ पनि नि परमेश्वरको उपस्थितिमा बस्नुभएको कारणले गर्दा नि तपाईँको आत्माले परमेश्वरको कुराहरू खोजी गर्छ। अनि तपाईँको आत्मालाई मात्र थाहा छ तपाईँको वास्तविक मान्छे चाहिँ को हो तपाईँ, अनि तपाईँ के बनिन सक्नुहुन्छ। त्यसले गर्दा नि पृथ्वीको कुरोले तपाईँ अनि मेरो जीवनमा सन्तुष्टता ल्याउनै सक्दैन। एउटा कुरो पाउनुहुन्छ, अर्को कुरो खोज्न थाल्नुहुन्छ। कतिले भन्छ होइन म त यौन व्यभिचार गर्छु, हेरिडिटरी कान्छी बुढी, 4जना कान्छी बुढी राख्छु अनि मेरो जीवन चाहिँ आनन्दित हुन्छ। हेर्नुहोस् है, भूपेन हजारिकाले 4जना बुढी राख्यो, मर्ने बेलामा एक्लै मर्यो बुढो मान्छे। मेरो त कोही छैन रहेछ भनेर हस्पिटलमा तडपिँदै मर्यो भूपेन हजारिका भन्ने मान्छे। देवानन्दले 6-7 जना बिहा गर्यो, मर्ने बेलामा एक्लै मर्यो। हेर्नुहोस् है, मान्छेको चाहना नि, मान्छेले सोच्छ होइन, this is where life is, होइन। उपदेशकले भन्छ बतासलाई पछ्याएको जस्तो मात्रै हो। जति खोज्दै हिँड्छु शरीरका कुराहरू, केही कुराले मलाई खुसी चाहिँ दिँदैन, केही कुरोले मलाई खुसी दिँदैन, दिँदैन। याकुब 2:26, याकुब 2:26।
जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ।
जसरी शरीर, सुन्नुहोस् है, अब यहाँ मलाई हेर्नुहोस्, जसरी शरीर आत्मा बिना मरेको हुन्छ। मान्छे कसरी मर्छ? जिउ पनि लडिराखेको हुन्छ, त्यो जिउभित्र मुटु पनि छ, कलेजो पनि छ, फोक्सो पनि छ, आन्द्राहरू छ, आँखा छ, नाक छ, मुख छ, कान छ। तर किन कानले सुन्न छोडिदिन्छ?
आत्मा निक्लेर
किन आँखाले देख्न छोडिदिन्छ? किन नाकले सुँघ्न छोडिदिन्छ? किन मुटु छ र पनि किन चाहिँ यो मुटु हल्लिँदैन? किन तपाईँको जिउ बिस्तारै चिसो हुँदै जान्छ? किन तपाईँले जति नै त्यसपछि खाना, तपाईँको खाना माथिबाट खाँदै भने पनि शरीर किन पचाउनु छोडिदिन्छ? के भयो?
होइन,
What happened?
निलीमाकोमा छ।
आँखाले एकोहोरो हेरिराखेको हुन्छ, किन तर बिस्तारै आँखा धमिलो हुँदै जान्छ? किन मान्छेले तपाईँको आँखा यसो बन्द गरिदिएपछि त्यसपछि त्यो आँखा कहिले पनि खोलिँदैन। डल्लै शरीर लडिराखेको छ। हिजो हल्लिने मुटु आज पनि त्यो शरीरमा छ, हिजो बोल्ने मुख आज पनि त्यो शरीरमा छ, हिजो सुन्ने नाक आज पनि त्यो मुखमा छ, हिजो देख्ने आँखा आज पनि छ, हिजो चल्ने फोक्सोहरू आज पनि त्यो शरीरभित्रै छ। तर किन त्यो शरीरलाई हामी मरेको भन्छौँ? किन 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 त्यो शरीरलाई हामी मरेको भन्छौँ? याकुब 2:26, जसरी शरीर आत्मा बिना मरेको हुन्छ, जीवन जिउने त शरीर होइन रहेछ,
आत्मा।
जीवन जिउने त आत्मा रहेछ। जीवन जिउने चाहिँ को रहेछ?
आत्मा।
आत्मा रहेछ। तपाईँभित्र हलचल गर्ने त शरीर होइन रहेछ, तपाईँभित्र हलचल गर्ने को रहेछ?
आत्मा।
आत्मा रहेछ। तर हेरौँ त हामी मान्छेले जे पनि गर्छौँ यो शरीरको लागि गरिराखेको छ। कसको लागि घर किन्नुहुन्छ? कसको लागि सुन थुपारेको? कसको लागि नयाँ नयाँ लुगा लगाउनु पर्ने? कसको लागि मिठो मिठो खानुपर्ने? कसको लागि घुम्न जानुपर्ने? कसको लागि चाहिँ एक स्क्वायर फुट जमिन यताउता हुँदा पनि पछारा पछारा गाँड कडा गरेर झगडा पर्नुपर्ने? कसको लागि तेरो र मेरो मण्डलीको भन्दा विश्वासीहरू तानातान गर्दै कुट्टाकुट गर्नुपर्ने? कसको लागि चाहिँ आज म यो सेक्रेटरीको चौकी मेरो भएन, त्यसले गर्दा चर्च छोडेर जान्छु भनेर धमास दिनुपर्ने? कसको लागि चाहिँ तपाईँ अनि म बिहान उठेको दिनदेखि 6 बजी बिहानदेखि बेलुका 6 बजीसम्म दौडधुप गरेर कुद्नुपर्ने? कसको लागि चाहिँ तपाईँ राति 2 घन्टा मात्रै सुतेर फेरि उठेर ओभर टाइम काम गर्नुपर्ने? कसको लागि डलर कमाउनु पर्ने? कसको लागि? जिउने त आत्मा रहेछ, जिउने आत्मा रहेछ। यो आत्मालाई तपाईँको शरीरमा नि तपाईँले लगाएको सुनको चुरासँग केही मतलब छैन। तपाईँको शरीरमा नि तपाईँले हजारौँ रुपियाँको लुगा लगाएको तपाईँलाई यो शरीरलाई, यो आत्मालाई केही पनि मतलब छैन। तपाईँले यो शरीरमा नि लगाउनु भएको 200-300 डलरको स्यान्डल पनि यो शरीरलाई केही पनि, यो आत्मालाई केही पनि मतलब छैन। जिउने चाहिँ आत्मा रहेछ, जिउने आत्मा। कहाँ जिउँदै हुनुहुन्छ तपाईँहरू? म जहिले पनि सुन्छु, अमेरिकामा आइसकेपछि त बिहानदेखि बेलुकासम्म कुदेको कुदेकै। कसको लागि कुद्नुभएको? आत्माले त मागेको छैन रहेछ, कुद भनेको छैन रहेछ आत्माले त। आत्माले त दिनरात ओभर टाइम गर भनेको छैन रहेछ आत्माले। हजुर, सुन्नु भएको छ आत्माले ओभर टाइम गर भनेको?
होइन।
आत्माले त कहिले पनि ओभर टाइम गर भन्दैन रहेछ। आत्माले पुरा कमाएर ले भन्दो रहेछ? भन्दैन रहेछ। जुन आत्मा चाहिँ अनन्तको हो, जुन आत्मा चाहिँ अजम्बरी हो, त्यो आत्माले चाहिँ तपाईँलाई केस यस्तो कलरको बना पनि भन्दैन रहेछ। हजुर, दुनियाँभरमा this is for one streak I paid $20, you know, so I have 50 streaks. कति तिरे तिरे। यो आत्माले चाहिँ नि यहाँ डुप्लिकेट नोट पनि लगा भन्दैन रहेछ। $65। यहाँ कति छ थाहा छैन मलाई। $65 अरे डुप्लिकेट नोट लगाएको। यो आत्मालाई केही पनि मतलब छैन। तपाईँले डुप्लिकेट लगाउँछ कि ओरिजिनल लगाउँछ? जिउने छ आत्मा। जुन दिन तपाईँको आत्मा उठेर जान्छ नि, एभ्रिथिङ is forgotten, सबै सकिन्छ, सबै कथा मेटिन्छ, सबै कुरा हराएर जान्छ, सबै सम्बन्धहरू हराएर जान्छ, सबै साइनोहरू जान्छ। जुन दिन तपाईँको आत्मा चाहिँ यो शरीरबाट निस्किन्छ नि, फर्केर आउने कुरो केही पनि छैन। त्यसले गर्दा पावलले भन्छ, जसरी आत्मा बिना शरीर मरिहाल्छ, म तपाईँलाई भन्दैछु, यो आत्मा जुन आत्मा चाहिँ यहाँबाट आयो, यो आत्मा चाहिँ यहाँबाट आयो, यो आत्मा चाहिँ फेरि परमेश्वरमा फर्केर जान्छ। यसलाई चाहिँ हामी पश्चाताप भन्छौँ। के हो पश्चाताप भनेको? हामीले धेरैपल्ट मत्ती 3 अध्यायको 2 पद,
पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ।
यो चाहिँ बप्तिस्मा दिने यूहन्नाले भन्दैछ, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। मत्ती 4 अध्यायको 17 प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो,
त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ।
येशूले भन्न लाग्नुभयो पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। के हो पश्चाताप भनेको? हाम्रो भाषामा चाहिँ, हाम्रो क्रिस्चियन भाषामा पश्चाताप साह्रै फ्याँतुलो बनायो। पश्चाताप भनेको के हो भने नि, रक्सी नखानु, जाँड नखानु, वेश्यावृत्ति नगर्नु, नराम्रो कुरा नगर्नु, हत्या नगर्नु, घमण्ड नगर्नु, अरू के, त्यति नै हो पश्चाताप। पश्चाताप गर है, तिमीहरू पश्चाताप गर। त्यसपछि क्रिस्चियनहरू पनि चट्टु भएको छ आजकल, सिकेको छ पश्चाताप गर्नु। वर्षमा एकपल्ट चाहिँ पश्चाताप गर्नुपर्छ।
डिसेम्बर।
हजुर, त्यसपछि त्यो चक्रमा घुमेको घुमेकै घुमेको घुमेकै घुमेको घुमेकै घुमेको घुमेकै पश्चाताप के गरेको? पश्चाताप गरेको के गरेको? प्रभु नखाउँ भन्थे, खाइहाले, भुल भइगयो, अब मलाई माफ गरिदिनुहोस् है, म पश्चाताप गर्छु। त्यसपछि गयो, फेरि कुन दिन कहाँ रिस उठ्छ, खोजेको त नखाएको धेरै भएको थियो कि, फेरि खाएर आए, फेरि पश्चाताप गरेको अरे, फेरि पश्चाताप, फेरि नहेर्नु भन्यो, फेरि हेऱ्यो, फेरि पश्चाताप गर्यो, है नगरौँ भन्थ्यो, जे नगरौँ भन्थ्यो त्यही गर्यो, फेरि पश्चाताप गर्यो। क्रिस्चियनको जीवनै वर्षौँ वर्ष भइसक्यो यो चक्रमा घुमेको घुमेकै घुमेको घुमेकै। मान्छेले किन यसो गर्यो भने मान्छे त हो नि, भुल भइहाल्छ। ओहो, आज म तपाईँलाई भनिदिउँ, मान्छे हो र नै भुल हुँदैन। किन मान्छे चाहिँ परमेश्वरको स्वरूपमा बन्ने हो। परमेश्वरको स्वरूपमा बनेकोले भुल गर्छ? हजुर, कुकुरले भुल गर्छ, गधाले भुल गर्छ, गैँडाले भुल गर्छ। त्यसले गर्दा मान्छे हुँ भन्नु चाहिँ गलत हो। मान्छे हुँ गल्ती हुन्छ होइन, मान्छे हुँ भनेको चाहिँ नि म चाहिँ परमेश्वरको स्वरूपमा उहाँकै प्रतिरूपमा बनिएको हुँ। को बनेको त? अन्त मान्छे हुँ गल्ती हुँ भनेपछि परमेश्वरले गल्ती गरिरहनुहुन्छ भनेको होइन नि। त्यसो गर्दा अबदेखि गल्ती गर्दै भनेको म कुकुर हुँ, म गधा हुँ, म हात्ती हो, म गैँडा हो, म चिप्ले किरा हो, म भ्यागुता हो, त्यसरी भन्दै हिँड्नुहोस्। मान्छे हुँ भन्ने बित्तिकै तपाईँ परमेश्वरको ठाउँमा आइपुग्नु भयो। बाइबलले भन्छ परमेश्वरबाट जन्मिएकोले पाप गरिरहँदैन, पाप गरिरहँदैन। पश्चाताप चाहिँ यसलाई भनिँदैन, यसलाई भनिँदैन। हरेक क्रिसमस, गुड फ्राइडे, इस्टरमा खेल्ने गेमलाई पश्चाताप भन्दैन। यो चाहिँ गेम खेलेको जस्तै हो। हजुर, पुग्नु चाहिँ कहीँ पनि छैन। यी 30 वर्ष अगाडि पनि त्यस्तै रिसाउने मान्छे थियो, अहिले पनि त्यस्तै रिसाउँछ। चर्चको सबैलाई थाहा भइसक्यो। अनि फेरि 31 तारिक डिसेम्बर चाहिँ पश्चाताप गर्नु छोड्दैन फेरि। प्रभु मेरो रिसाउने बानी चाहिँ, तर कहिले पनि परिवर्तन भएन, रिसाइ नै रहेछ। यसलाई पश्चाताप भन्दैन। This is not repentance. पश्चाताप भनेको चाहिँ नि फर्केर जानु भनेको। पश्चाताप भनेको चाहिँ नि फर्केर जानु, कहाँ जानु?
परमेश्वरको
पश्चाताप भनेको चाहिँ नि यहाँबाट आएको मान्छे नि यस्तो युटर्न लिएर पनि फर्केर जानु भनेको हो।
यसलाई चाहिँ पश्चाताप भनिन्छ। पश्चाताप चाहिँ यतै जानु हो, बाटै बाटो जानु हो, कहिले पनि त्यता फर्किनु होइन। त्यसलाई पश्चाताप भन्दैन। त्यसलाई चाहिँ परमेश्वरसँग नि जिस्केको भन्छ, परमेश्वरसँग खेलाइची गरेको भन्छ। पश्चाताप भनेको चाहिँ बाटै बाटो हो, बाटै बाटो जानु, यसलाई चाहिँ पश्चाताप भन्छ। हिजोको रोहितलाई आज यहाँ देख्नु हुँदैन, हिजोको मनोजलाई, हिजोको सञ्जयलाई यहाँ देख्नु हुँदैन, त्यसलाई पश्चाताप भन्दैन। हिजोको कुमारीलाई यहाँ देख्नु हुँदैन, त्यसलाई पश्चाताप भन्दैन। फर्केर गएपछि नि गएको गएको कहाँ जानु भनेको नि। उत्पत्ति 18 अध्याय होइन, उत्पत्तिको कुरा गर्छु, 18 अध्याय छोडिदिउँ। पश्चाताप भनेको चाहिँ नि फर्केर जानु। कहाँ जानु भनेको चाहिँ नि तपाईँलाई थाहा छ कहाँ जानु? हजुर, हाम्रो सुरुवात कहाँ भएको थियो? परमेश्वरले सबैभन्दा पहिलो मान्छे कहाँ बनाउनु भयो? अदनको बगैँचामा। अदनको बगैँचामा फर्केर जानु। परमेश्वरको सपना चाहिँ नि अदनको बगैँचामा फर्केर जानु। अदनको बगैँचा चाहिँ यस्तो खालको ठाउँ छ कि धेरैपल्ट म त्यहाँ परमेश्वरले मलाई लिएर जानुभएको छ प्रभु येशू ख्रीष्टले। अदनको बगैँचा चाहिँ नि स्वर्ग र पृथ्वीको बिचमा छ। अदनको बगैँचामा चाहिँ ढोका खोलिन्छ। अदनको बगैँचामा ढोका खोलिन्छ अनि तपाईँ त्यहाँबाट परमेश्वरको उपस्थितिमा, परमेश्वरको पर्वतमा जान सक्नुहुन्छ। त्यहाँबाट तपाईँ यता आयो भने नि पृथ्वी हो, त्यो ढोकाबाट उता जानुभयो भने नि परमेश्वरको संसार देख्नुहुन्छ वा स्वर्ग देख्नुहुन्छ, आत्माको संसार परमेश्वरको स्वर्ग देख्नुहुन्छ। यताबाट चाहिँ तपाईँले पृथ्वी देख्नुहुन्छ। त्यसलाई चाहिँ अदनको बगैँचा भनिन्छ। अनि आदम र हवाले पाप गर्ने बित्तिकै परमेश्वरले जीवनको रुखको बोटतिर जाने जुन बाटो छ त्यो बाटोलाई चाहिँ परमेश्वरले अग्निमय तरवार अनि करूबहरू राखिकन त्यो बाटोलाई परमेश्वरले के गरिदिनु भयो? बन्द गरिदिनु भयो, ताकि मान्छे अब कहिले पनि त्यो बगैँचाभित्र पस्नु नपाओस्। परमेश्वरले त्यो बाटोलाई के गरिदिनु भयो? सधैँको लागि बन्द गरिदिनु भयो, ताकि त्यो बाटोमा मान्छे कहिले पनि पस्नु नसकोस्। बाटोलाई परमेश्वरले बन्द गरिदिनु भयो। तर म तपाईँलाई आज खुसीको खबर भन्न चाहन्छु। प्रभु येशूले भन्नुभयो, बाटो म हुँ, बाटो म हुँ। जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छन् अनि प्रभु येशू ख्रीष्टको हात समातेर हिँड्छ नि, त्यो व्यक्तिहरूलाई परमेश्वरले फेरि त्यो प्रभु येशू ख्रीष्ट त्यो बाटोमा डोर्याउनुहुन्छ, डोर्याउनुहुन्छ। आज म कतिवटा गहिरो कुराहरू भन्न सकिराखेको छैन यो विषयमा, तर तपाईँलाई थाहा छ तपाईँको शरीरभित्र डिएनए हुन्छ, मान्छेको डिएनए हुन्छ। अनि त्यो डिएनए भने पुस्ता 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 अगाडिको नि खबर चाहिँ नि यो डिएनएमा तपाईँले बोकेर राख्नु भएको छ। थाहा छ तपाईँलाई? यो DNA carries generations of information छ मान्छेको डिएनएमा चाहिँ नि। त्यसले गर्दा आजकल साइन्टिस्टहरूले डिएनएलाई पढेर नि तपाईँको पिता पुर्खा को थियो, बाउ बाजे को थियो, को थियो, त्यसको बाउ को थियो, त्यसको बाउ को थियो, बाउको बाउ, बाउको बाउ, बाउको बाउ को थियो, सबै पत्ता लगाउन थालेको छ। त्यो पनि एक भाग डिएनएको एक भाग। तर म तपाईँलाई भन्छु मान्छेको डिएनएभित्र नि पुस्ता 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 पुस्तासम्मको नि घटनाहरू लेखिएको छ। कतिले भन्छ नि मेरो त बाजे पनि डायबिटिस थियो अरे, बाउ पनि डायबिटिस, म पनि डायबिटिस, के भयो? त्यो डिएनएबाट खबर आएको नि त। हेर्नुहोस् है, मेरो त बाउ पनि प्रेसर भएर गएको अरे, मलाई पनि आजकल त त्यसै प्रेसर हुन थालेछ। डिएनएबाट आएको नि त खबर त। मेरो त बाजे पनि कुहिरे कपाल भएको थियो अरे, अनि मेरो आमा पनि कुहिरे कपाल, मेरो पनि कुहिरे कपाल। डिएनएबाट खबर आएको नि त। तपाईँको डिएनएमा नि पुस्ता पुस्तासम्मको तपाईँले खबर राख्नु भएको छ। आज म तपाईँलाई के भन्दैछु सुन्नुहोस्, तपाईँको डिएनएमा नि आदम कस्तो थियो, आदम परमेश्वरसँग हिँड्दाखेरि कस्तो सङ्गतिमा हिँड्थ्यो भन्ने कुरा नि तपाईँको डिएनएमा तपाईँले त्यो खबर तपाईँको डिएनएमा छ। तपाईँ आदमको सन्तान हुनुहुन्छ। हावा कसरी परमेश्वरसँग बोल्थ्यो, नोआ कसरी परमेश्वरसँग हिँड्थ्यो, हनोकले परमेश्वरलाई कसरी चाहिँ परमेश्वरलाई रिझायो होला कि परमेश्वरले हनोकलाई जिउँदै उठाएर लानुभयो। मतुसेला कस्तो थियो, सेत कस्तो थियो, हाबेल कस्तो थियो, सबै सबै कुरा नि तपाईँको डिएनएमा तपाईँले बोकेर हिँडिराख्नु भएको छ। त्यसले गर्दा परमेश्वरले अयुबलाई सोध्नुभयो, पृथ्वीको जग बसाल्नुभन्दा अगाडि नै तँ जन्मिसकेको थिइस्, तँलाई थाहा छ त? हाम्रो डिएनएमा नि परमेश्वरले हालिदिनु भएको सबै कुरा। यहाँ मेडिकल साइन्स को को हुनुहुन्छ? डिएनएको बारेमा अलिकति साइन्स पढ्ने भने तपाईँलाई थाहा छ। तपाईँको डिएनएमा नि परमेश्वरले सबै कुरा हालिदिनु भएको छ। अनि त्यो ठाउँमा फर्केर जाने आदम कस्तो थियो? पाप नगर्दाखेरि आदम कस्तो थियो? पाप नगरेको जीवन आदमको कति महिमित अनि परमेश्वरको महिमामा जिउँथ्यो। तपाईँलाई थाहा छ, मान्छेको शरीरमा त्यस बेला रातो रगत थिएन। आदम जब जिउँथ्यो नि, आदमको शरीरमा रातो रगत बग्थेन, आदमको शरीरमा नि ज्योति बग्थ्यो। अनि जुन लड्छ नि, आदमले पाप गर्ने बित्तिकै रगत चाहिँ रातो भयो। नभए चाहिँ त्यसको अगाडि रगत रातो थिएन। आदमको नि शरीरमा चाहिँ ज्योति बग्थ्यो। There was light. त्यसले गर्दा यति डरलाग्दो महिमाले भरिएर आदम हिँड्थ्यो कि पशु प्राणीले नि आदमको कुराहरू सुन्थ्यो। डल्लै सृष्टिले आदमको कुरा मान्थ्यो, किनभने Adam was in glory. Adam चाहिँ महिमान्वित थियो। आदमको शरीरमा रोग थिएन, आदमको शरीरमा बिमार थिएन, आदमको शरीरमा घटी कमी थिएन, आदमको शरीरमा चाहिँ परमेश्वरको महिमा बग्थ्यो। तर जसै पाप गरे नि रगत रातो भयो। अहिले पनि साइन्सले के भन्छ भने गुगलमा खोज्नुभयो भने नि ब्लड is कन्जिल्ड लाइट भन्छ। रगत चाहिँ नि तपाईँ मान्छेको रातो रगत चाहिँ नि ज्योतिकै भाग हो भनेर भन्छ साइन्टिस्टहरूले। अब म तपाईँलाई अर्को कुरा भनिदिउँ, प्रभु येशूले भन्नुभयो तिमीहरू संसारका ज्योति हो। तपाईँले मेरो महिमाको त्यो ठाउँमा पुग्दाखेरि चाहिँ नि पश्चाताप गर्दै गर्दै हरेक दिन तपाईँ पश्चाताप गर्दै जानुभयो। हिजो गरेको पाप आज म गर्दिनँ, तर आजको लागि म अर्कै पश्चाताप गर्छु। त्यो बाटोमा तपाईँ हिँड्न थाल्नुभयो भने नि तपाईँको शरीरमा पहिला परमेश्वरको महिमा फेरि ओर्लँदै आउँछ। तपाईँको शरीरमा नि परमेश्वरको महिमा देखा पर्न थाल्छ, परमेश्वरको महिमा देखा पर्न थाल्छ। मान्छे ऱ्याप्चर कसरी हुन्छ भन्दाखेरि चाहिँ नि, हौ तपाईँको शरीरमा जब परमेश्वरको ज्योति प्रवेश गर्छ नि, तपाईँ ज्योति बनिनुहुन्छ। अनि तपाईँ आँखाको एक निमेषमा नि तपाईँ यो पृथ्वीलाई छोडेर कहाँ पुग्नुहुन्छ, त्यसलाई चाहिँ ऱ्याप्चर भनिन्छ। यीशु पनि ज्योति हुनुहुन्छ। उहाँले भन्नुभयो संसारको ज्योति म हुँ। आमेन। अनि येशूले तपाईँलाई नि मलाई पनि भन्नुभयो तिमीहरू संसारको ज्योति हो।
Amen.
आमेन, आमेन।
Amen. Amen.
अनि जति तपाईँ यीशुको महिमामा जिउन थाल्नुहुन्छ नि, जति यीशुको कुरा गर्दै यीशुको महिमाभित्र तपाईँ भिज्दै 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 जानुहुन्छ नि, तपाईँको शरीरमा पनि परमेश्वरको महिमा देखा पर्न थाल्छ। आमेन।
Amen.
अनि ऱ्याप्चरको लागि नि हामी पर्खिनु पर्दैन। म तपाईँलाई आज एउटा रहस्य भनिदिन्छु। तपाईँहरू कतिजना नि मर्नै पर्दैन, कतिजनालाई नि परमेश्वरले जिउँदै उठाउनुहुन्छ। पावलले त्यही भनेको छ नि, म तिमीलाई एउटा रहस्य भन्छु, तिमीहरूमध्ये कोही कोही मर्दैन भनेको छ पावलले। तिमीहरूले नि यो शरीरमै परमेश्वरको महिमा देख्छौ भनेको छ। आज म तपाईँलाई एउटा कुरा भनिदिन्छु, पश्चाताप गर्नु भनेको चाहिँ नि फर्केर जानु, त्यो ठाउँमा फर्केर जानु, परमेश्वरको महिमालाई तपाईँको शरीरमा बास गर्न दिनु। पश्चाताप गर्नु भनेको चाहिँ नि प्रभुलाई भन्नु, प्रभु अब म जिउने होइन, ख्रिस्ट येशू ममा जिउनुहोस्। पश्चाताप गर्नु भनेको चाहिँ नि हिजो गरेको पापहरू फेरि दोहोऱ्याउनु होइन। पश्चाताप गर्नु भनेको चाहिँ नि प्रभु येशू हिजोभन्दा आज मैले महिमामा तपाईँको नजिक कसरी हिँड्न सक्छु, हिजोभन्दा आज धेरै समय निकालेर तपाईँलाई कसरी आराधना गर्न सक्छु, हिजोभन्दा धेरै म तपाईँको वचन कसरी अध्ययन गर्न सक्छु, हिजोभन्दा धेरै म तपाईँलाई अझै बेसी कसरी माया गर्न सक्छु, हिजोभन्दा धेरै म तपाईँको नजिकतामा कसरी बस्न सक्छु। यसलाई चाहिँ पश्चाताप भनिन्छ। पश्चाताप गर्नु भनेको चाहिँ नि, त्यस कारण बाइबलमा भनेको छ नि, किन खैनी नखानु, किन रक्सी नखानु, किन पोर्नोग्राफी नहेर्नु? किनभने नि जब जब तपाईँले यो कुरा गर्न छोड्नुहुन्छ नि, एभ्री टाइम, हरेक समय जब तपाईँले यस्तो कुरा छोड्नुहुन्छ नि, तपाईँ महिमाको नजिक पुग्दै जानुहुन्छ। Hallelujah.
Hallelujah.
You enter into glory. तपाईँ महिमाको नि त्यो ठाउँमा अझै बस्दै बस्दै जानुहुन्छ। म प्रार्थना गर्न लागेको छु तपाईँको लागि। यदि तपाईँ चाहनुहुन्छ, प्रभु म तपाईँको महिमामा बस्न चाहन्छु, पश्चातापको अर्थ मैले बुझेको थिएन रहेछु, पश्चातापको अर्थ त मेरो लागि त एकदम साधारण भएको रहेछ, तर आज म तपाईँको उपस्थितिमा आउँछु, आज म तपाईँको उपस्थितिमा आउँछु, मेरो शरीरमा तपाईँको महिमाले बास गरिदिनुहोस्। यो शरीरमा म तपाईँको महिमालाई देख्न चाहन्छु। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नुहोस्, जियो साधना तिम्रै नै, यो मन्दिरमा राज। कोही हुनुहुन्छ आज यो महिमाभित्र प्रवेश गर्न चाहँदै हुनुहुन्छ? जिउने चाहिँ आत्मा हो, शरीर होइन। तपाईँ भन्नुहुन्छ मेरो आत्मा जिउन थालेछ अब तपाईँको उपस्थितिमा। अगाडि आउनुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। भन्न चाहनुहुन्छ प्रभु जिउने त मेरो आत्मा रहेछ, आउनुहोस् अगाडि छिटो, हाम्रोमा समय छैन, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। अगाडि आएर लाइन लागेर बस्न सक्नुहुन्छ, उभिनुहोस् अनि लाइन लाग्नुहोस्। यो शरीर तिम्रै मन्दिर हो, आउनुहोस् अगाडि। यस, यो मन्दिरमा बास गर्नुहोस्। Let your glory shine. प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको महिमा ममा चम्कियोस्, तिम्रै नै यो मन्दिरमा राज गर्नुहोस्, यो शरीर तिम्रो। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको महिमाले मलाई ढाक्नुहोस्, तपाईँको महिमाले मलाई ढाक्नुहोस्। प्रभु पश्चाताप गर्नुहोस्, भन्नुहोस् प्रभु म पश्चाताप गर्छु, म फर्केर आउँदैछु, म फर्केर आउँदैछु येशू, म फर्केर आउँदैछु त्यो महिमामा, म त्यो राज्यमा फर्केर आउँदैछु। म भित्र पुस्ता पुस्ता आदम, नुवा, हनोक तपाईँसँग हिँडेको कथा छ, मलाई पनि त्यस्तै बनाउनुहोस्। आदम हिँडेको कथा छ म भित्र, तपाईँसँग दिनरात बात मारेको कथा छ म भित्र, हनोक दिनरात तपाईँसँग हिँडेको कथा छ म भित्र, नुवा दिनरात तपाईँसँग हिँडेको कथा छ म भित्र। प्रभु मलाई त्यो ठाउँमा लिएर जानुहोस्, म पनि हनोक जस्तै हिँड्न चाहन्छु, म नुवा जस्तै तपाईँलाई हेर्न चाहन्छु, म आदम जस्तो दिनरात तपाईँलाई हेर्न चाहन्छु, तपाईँलाई देख्न चाहन्छु। गाउनुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु। Yes, Jesus. Hallelujah, hallelujah. हात उचालिकन स्वर्गतिर हात उचाल्दै भन्नुहोस्, प्रभु तपाईँको महिमा ममा फर्केर आएको होस्। म त कहाँ थिएँ र प्रभु, यस्तो छुइनँ। भन्नुहोस् प्रभु, म यो होइन, जिउने त आत्मा रहेछ भन्नुहोस्। शरीरका कुरामा मन लगाएँ मैले, शरीरका कुरालाई मैले जिउ भने, शरीरकै खुसियाली खोज्दा खोज्दा यत्रो भएँ म। शरीरको खुसियाली खोज्दै खोज्दा जीवन यहाँसम्म पुग्यो। तर आजदेखि म आत्माको कुरा खोज्छु। जिउने आत्मा हो, जिउने आत्मा हो। तपाईँ भित्रको आत्मा तडपिराखेको छ। तपाईँ भित्रको आत्माले परमेश्वरको खोजी गर्छ, किनभने परमेश्वरको उपस्थितिमा जन्मिएको आत्मा हो। तपाईँ भित्रको आत्माले परमेश्वरको उपस्थितिको खोजी गर्छ, किनभने तपाईँ भित्र परमेश्वर जन्मिनु भएको हो। यस, तपाईँ परमेश्वरको उपस्थितिमा जन्मिनु भएको हो। तपाईँको सृष्टि चाहिँ परमेश्वरको उपस्थितिमा भएको हो, शरीरमा होइन।
शरीरमा तपाईँको आमा बाउले जन्म मात्रै दिए, परमेश्वरले केही समयको लागि, केही वर्षहरूको लागि यो शरीर तपाईँलाई दिनुभएको छ, तर तपाईँको आत्मा चाहिँ ठुलो कुरा हो। भन्नुहोस्, मेरो आत्माले तपाईँलाई आराधना गर्छ, मेरो आत्माले तपाईँलाई खोज्छ। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा वास गर्नु हो। यो छोरीमाथि तपाईँको अभिषेक गर्दैछु। रिलिज, यो छोरीमा तपाईँको महिमालाई म रिलिज गर्छु येशू। यो अभिषेक, यो छोरीमा तपाईँको महिमा खन्याउनुहोस् प्रभु, यो छोरीमा तपाईँको महिमा खन्याउनुहोस् येशू। ओ प्रभु, यो छोरीमाथि तपाईँको महिमा खन्याउनुहोस् प्रभु। Take her back to glory प्रभु। प्रभु, यो छोरीमा तपाईँको महिमा खन्याउनुहोस् यो छोरामाथि। प्रभु, यो छोरामा तपाईँको महिमा खन्याउनुहोस् प्रभु। ओ प्रभु, यो छोरामा तपाईँको महिमा खन्याउनुहोस् प्रभु। यो छोरामाथि तपाईँको महिमा खन्याउनुहोस् प्रभु। यो छोरीमाथि तपाईँको महिमा खन्याउनुहोस् येशू। छोरीमा तपाईँको महिमा खन्याउनुहोस् येशू। प्रभु, यो छोरीमा तपाईँको महिमा खन्याउनुहोस् येशू। प्रभु, यो छोरीमा तपाईँको महिमा खन्याउनुहोस्। Yes, let her begin to live. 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 Live right now. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. प्रभु, यो छोरीमा तपाईँको महिमा प्रकट गर्नुहोस्। यो छोरीमा तपाईँको महिमा, यो छोरीमा तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। प्रभु, यो छोरीमा तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। प्रभु, यो छोरीमा तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। प्रभु, यो छोरीमा तपाईँको महिमा प्रकट गर्नुहोस्। यो छोरामा तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। प्रभु, यो छोरामा तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। प्रभु, यो छोरामा तपाईँको महिमा प्रकट गर्नुहोस्। प्रभु, यो छोरीमा तपाईँको महिमा प्रकट गर्नुहोस्। लिभ। प्रभु येशू, यो छोरीमा तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। प्रभु, यो छोरीमा तपाईँको महिमा प्रकट गर्नुहोस् प्रभु। लिभ। प्रभु, यो छोरामा तपाईँको महिमालाई प्रकट गर्नुहोस्। प्रभु, यो छोरीमा तपाईँको महिमा प्रकट गर्नुहोस् फेरि। प्रभु, यो तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। प्रभु, यो छोरीमा तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। ओ प्रभु येशू, तपाईँको छोरीमाथि महिमा प्रकट गर्नुहोस् तपाईँको। प्रभु, यो छोरीमा तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। Thank you, Jesus. Thank you, Jesus. यो छोरीमा तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। यो छोरीमा तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। यो छोरामा तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। प्रभु, यो छोरीमा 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 तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। प्रभु, यो छोरामा तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। प्रभु, यो छोरामा तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। ओ प्रभु, यो छोरामाथि तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। प्रभु, यो छोरामा तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। प्रभु, यो छोरीमाथि तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। प्रभु, यो छोरामा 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 तपाईँको महिमा प्रकट गर्नुहोस्। यो सानो नानीमाथि तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। प्रभु, यो छोरामा तपाईँको महिमा, प्रकट गर्नुहोस्। प्रभु, यो छोरामा तपाईँको महिमा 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 प्रकट गर्नुहोस्। महिमा प्रकट गर्नुहोस्। प्रभु, यो छोरामा, सानो नानीमाथि तपाईँको महिमा प्रकट गर्नुहोस्।
जाऊ नि, उनीहरूको छेउमा बस्नु जाऊ, जाऊ जाऊ, प्रार्थना गर्दै हुनुहुन्छ पास्टरहरूले।
प्रभु, यो छोरामा तपाईँको महिमा प्रकट गर्नुहोस्। प्रभु, यो छोरामा तपाईँको महिमा प्रकट गर्नुहोस्।
प्रकट गर्नुहोस्।
यो मन्दिरमा वास गर्नुहोस्।
यो छोरामा तपाईँको महिमा प्रकट गर्नुहोस्। येशू, यो छोरामा तपाईँको महिमा प्रकट गर्नुहोस्। यो छोरामा तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। यो छोरामा तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। यो छोरीमा तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। यो छोरामा तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। प्रभु, यो छोरीमाथि तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। प्रभु, यो छोरीमाथि तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। प्रभु, यो छोरीमा तपाईँको महिमा प्रकट गर्नुहोस् येशू। प्रभु, यो छोरीलाई तपाईँको महिमाले ढाक्नुहोस्, महिमाले ढाक्नुहोस्। छोरीलाई तपाईँको महिमाले ढाक्नुहोस् प्रभु। छोरीलाई तपाईँको महिमाले ढाक्नुहोस् येशू। यो छोरीलाई तपाईँको महिमाले ढाक्नुहोस्।
आउनुहोस्, जीवनले मलाई भर्नुहोस्।
यो छोरीलाई तपाईँको महिमाले ढाक्नुहोस्, महिमाले ढाक्नुहोस् येशू।
आउनुहोस्, आउनुहोस्, जीवनले मलाई भर्नुहोस्।
येशू रबा शन्दला रला येशू रबा शन्दला रबा रबा से ओ याला रा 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 रे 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 ओ याला रा बा ला बा रा बा से यो शरीर
तिम्रै मन्दिर हो।
आगो जलोस् भन्नुहोस् प्रभु, आगो जलाउनुहोस् ममा। Let your fire fall. तपाईँको आगो जलोस्, तपाईँको आगो जलोस् भन्नुहोस् प्रभु, तपाईँको आगो जलोस्। Make me a burning bush. Make me a burning bush. प्रभु, मलाई जल्दो पोथ्रा बनाउनुहोस्, मलाई जल्दो पोथ्रा बनाउनुहोस् प्रभु। ममा आगो खन्याउनुहोस्। म जल्न चाहन्छु तपाईँको महिमाले, म बल्न चाहन्छु तपाईँको महिमाले। I am light भन्नुहोस्, म ज्योति हुँ भन्नुहोस्। म ज्योति हुँ, म ज्योति हुँ, म ज्योति हुँ, म ज्योति हुँ भन्नुहोस् प्रभुलाई। प्रभु, म ज्योति हुँ, ममा ज्योति चम्कोस्, ममा ज्योति, मेरो ज्योति चम्कोस्।
आउनुहोस्,
यस, ममा ज्योति चम्कोस्, महिमा चम्कोस् ममा।
जीवनले भर्नुहोस्।
I am light. यदि कसैको प्रार्थना भएको छैन, प्रार्थना चाहनुहुन्छ अगाडि आउनुहोस्। प्रार्थना भएको छैन, प्रार्थना चाहनुहुन्छ अगाडि आउनुहोस्। यस, भन्नुहोस् प्रभुलाई, म ज्योति हुँ प्रभु। I am the light, I am light.
यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा वास गर्नुहोस्। जियो सारा तिम्रै नै, यो मन्दिरमा राज गर्नुहोस्। आउनुहोस्, आउनुहोस्,
तपाईँको महिमा चम्कोस्, महिमा चम्कोस् प्रभु, महिमा चम्कोस्, महिमा चम्कोस् प्रभु,
जीवनले मलाई भर्नुहोस्। आउनुहोस्,
महिमा चम्कोस् येशू, महिमा चम्कोस्। Let your light shine. तपाईँको महिमा चम्कोस्, महिमा चम्कोस् येशू,
भर्नुहोस्,
महिमा चम्कोस् येशू। Let your glory shine.
शरीर तिम्रै मन्दिर हो,
तपाईँको आशिष आओस्। येशू।
यो मन्दिर वास गर्नु।
अरू कोही छ? तपाईँको नानीहरू छ भने नानीहरू ल्याउन सक्नुहुन्छ। प्रभुको महिमा हाम्रो बिचमा प्रकट गर्दै हुनुहुन्छ।
जाँदा यो माटोको
प्रभुको महिमा उहाँले हाम्रो बिचमा प्रकट गर्दै हुनुहुन्छ। तपाईँ नानीहरू छ भने नानीहरू ल्याउनुहोस्।
पोखियोस्
यस रबा शन्दला रबा लबा हखा रबा से रेबे खेरिया रबा लबा शन्दरा रिबा सथारिया रबा लबा खारा येन रखन्द्रो थोरिया रबा लबा से। यहाँ अगाडि अगाडि
पोखियोस्
कोही हुनुहुन्छ जसको प्रार्थना